धेरै सेतो पनि नहोस्, त्यति धेरै सङ्लो पनि नहोस्, प्रेम अलिकति धमिलियोस्, केही फरक पर्दैन।
आहा। आहा।
प्रेममा अलिकति कचकच पनि होस्, प्रेममा म पनि हुनुपर्छ, प्रेममा तिमी पनि हुनुपर्छ, प्रेममा हामी हुनुपर्छ समग्रमा।
उहुँ, उहुँ, उहुँ,
अब यो तपाईँले जुन भन्नुभयो, यो यहाँ त म मात्रै छु
उहुँ,
होइन, एसिड हान्ने भनेको तत्त्वमा त त्यो मेरा कारणले मबाट मलाई चित्त नबुझेर भएको हो नि त।
सुन्दर।
त्यहाँ तिमी कहाँ छ त? प्रेमको बाटो भएर कहीँ पुग्नलाई किन हिँड्नु? हिँडिराखे भएन,
जहाँ पुगेस् पुगेस्।
जहाँ पुग्यो पुग्यो, हराए पनि हराउँ, भेटिए पनि भेट्यौँ, ठाउँ ठाउँमा हराउँदै ठाउँ ठाउँमा भेटिँदै हिँडौँ न, कहीँ पुग्न किन हिँडौँ?
सुन्दर सुन्दर। म
गन्तव्य किन चाहियो होइन? मुस्कुराएर जति चोट त त्यो मुख फर्काएर पनि दिन सकिँदैन भनेर उसले भन्छ कि।
है है सुन्दर।
त्यो पहिलो कुरो त नम्बर एक कुरो के भने त्यो भयो भने नि भन्न मिल्दैन होइन। अनि तर चाहिँ दोस्रो कुरो चाहिँ के भने, दोस्रो कुरो प्रमुख छ। एकजना पाठक आएर रुनुभयो मेरो अगाडि, अनि चाहिँ हजुर अनि के भन्नुभयो रोइसकेपछि भने, हजुरले गर्दा आज म बाँचेकी छु भनेर जानुभयो क्या। म त जिउमा एकदमै काँडा उम्रियो कि त्यो दिन। कतिपयको चाहिँ म अब लभ गुरु भनेर पनि भन्नुहुन्थ्यो होइन, त्यो प्रेममा आएका विचलन समस्याहरू चाहिँ के गर्ने होला भनेर मसम्म चाहिँ सल्लाह सुझाव दिन आउने।
है है। आहा, कति उपन्यासमा त सुबिन भट्टराई प्रेमीले एउटा व्यक्ति हो होइन,
हजुर हजुर
आस्वादनै गर्न पाइन्छ होइन त्यहाँ।
हजुर हजुर।
परिवारमा साथीभाइहरूसँग चाहिँ को हो सुबिन भट्टराई?
बढी मिहिनेत गर्छौँ क्या, बढी मिहिनेत गर्छौँ असाधारण हुनलाई, विशेष हुनलाई, फरक हुनलाई, तर त्यो होइन, साधारण हुनु जति सुन्दर कुरा के पनि होइन।
आहा, कस्तो छोयो छोयो। कहिलेकाहीँ नि मनका झ्यालडोकाहरू खुल्ला नै छोडिदिनुपर्छ, किनकि जान चाहनेहरू सहजै जान सकुन् र आउन चाहनेहरू पनि सहजै प्रवेश गर्न सकून्।
निर्धक्क आउन सकुन् हो नि त।
सित्तैमा कसैले केही पनि दिँदैन, मुस्कान दिनेले पनि मुस्कानको सट्टामा मुस्कान नै खोज्छन्।
मुस्कानै खोज्छ हो नि। मान्छेले मुसुक्क हाँस्दिएपछि अर्को हाँस्दैन भने कस्तो रुड साउन्ड गर्छ गर्दैन त, त्यही त हो नि होइन।
कति राम्रो। होइन, रिप्लाई खोज्छ त्यसमा पनि।
रिप्लाई खोज्छ, कसैले मुसुक्क हाँस्यो भने हामी पनि डेफिनेटली यसो मुस्कुराइदिन्छौँ नि त। भनेको त्यहाँ एउटा कारोबार त्यहाँ भइरहेको छ क्या, चित्तैमा केही हुँदैन।
ओ जीवनै कारोबारमा चलेको छ है।
मुस्कानको भएर कारोबार हो क्या मुस्कान।
पोडकास्ट बिनु पोखरेलका साथमा।
तपाईँ प्रेममा हुनुहुन्छ? यो संसारकै सबैभन्दा सुन्दर प्रश्न होला है। प्रियजन नमस्कार। एकजना बडो भावुक साथी हुनुहुन्छ मेरो। उहाँले पूर्वप्रेमीद्वारा प्रेमिकाको हत्या, प्रेमीले अर्को प्रेमीसँग विवाह गरेपछि प्रेमिकाद्वारा आत्माहत्या प्रयास, प्रेमिकाको घरैमा गएर एसिट प्रहार, अर्को देशमा पुर्याएर विष खुवाएर प्रेमी फरार जस्ता अनेक शीर्षकका समाचारहरू पठाएर बडो भावुक हुँदै लेख्नुहुन्छ। बिनु यार, आजभोलि यस्तै यस्तै समाचार मात्रै सुनिन्छ, किन सामान्य मान्छे भन्दा प्रेमीहरू बढी डरलाग्दा भएका? उहाँको यो अन्तिम हरफ साँच्चै सोचनीय छ। तर प्रश्न उठ्छ कि के प्रेमी नै हत्यारा हुन सक्छ? के कसैसँग छुट्टिनै नसक्ने हुनु प्रेम हुनु हो? खासमा प्रेम हो चाहिँ के? आज हामी यो प्रेम जस्तो उँचो महसुसमा संवाद गर्ने प्रयत्न गर्दैछौँ। अप्ठ्यारोमा पारी भन्नुहोला, तर प्रेम यति विराट महसुस हो कि यसलाई त्यति नै गहिराईमा भन्ने शब्द पनि हुँदैन हामीसँग। यो मेरो अनुभवको आधारमा भन्दैछु म। कसरी भन्ने र त्यो महसुस? तर पनि भन्न त पर्यो फेरि। अङ्ग्रेजीमा प्रेम अनुभूति जनाउने शब्द हो लभ। लभको अर्थ feel deep affection for someone, अर्थात् कसैप्रतिको गहिरो स्नेह भन्ने हुने रहेछ। तर हाम्रा दर्शनहरू, द्रष्टाहरू भन्नुहुन्छ प्रेम कसैप्रतिको नभएर आफैभित्र हुने करुणाको वेग हो, किनकि स्वयंप्रति प्रेम पहिल्यै हुन्छ र त्यही तहको अनुभूतिजन्य आयतन अरूमा देख्नुलाई प्रेम भनिन्छ यहाँ। किनकि प्रेम आफ्नो दुःख बुझ्न सकेपछि प्रेमिका या प्रेमीको सुख दुःख पनि त्यसै गरी बुझ्न सक्ने पात्रता तयार हुन्छ। त्यसैले यहाँ स्वप्रेमको कुरा गरिएको छ। हुन पनि नि अङ्ग्रेजीमा I love you अर्थात् म तिमीलाई प्रेम गर्छु भनिन्छ, तर संस्कृतमा अहम त्वयि स्नेहामी अर्थात् मैले तिमीमा करुणाको या प्रेम भेटेँ, करुणाको वेग भेटेँ या प्रेम भेटेँ भन्ने हुन्छ। यहाँ म र गर्ने कुरा प्रमुख नभएर त्यो महसुसलाई प्रमुख बनाइएको छ। मतलब प्रेम अरूमा आफू भेटिएको गहिरो महसुस हो।
कसरी भन्नुहोला? जसरी नि कस्तुरीको गन्ध आफैबाट जान्छ तर त्यो थाहा नपाएर त्यसलाई भेट्न निस्कन्छ कुनै कस्तुरी, त्यस्तै हामीमा पनि करुणाको बेग आफैबाट छुटेर कुनै स्त्री पुरुष प्रकृति अथवा कुनै चिजमा ठोक्किएर फर्किने कुरा प्रेम। अनि त्यही बेला हामीलाई त्यो प्रेम मिलेको महसुस हुने हो। अनि प्रेम पनि प्रेमी बन्नु, प्रेमी प्रेम गर्नु र प्रेम नै बन्नु गरेर तीन तरिकाले हुन्छ मान्छे प्रेममा। या कसैमा आफूले प्रेम महसुस गर्नु, दोस्रो कसैले आफूमा प्रेम देख्नु, अर्को एकले अर्कामा नै प्रेम महसुस गर्नु। यसलाई अङ्ग्रेजीमा भन्दा fall in love, being love and beloved। यसको मतलब प्रेम जताबाट भयो उसैले मात्र यसको मिठास महसुस गर्न सक्छ। अनि जब आफैमा भएको त्यो मिठास रिलिज हुन बन्द हुन्छ, त्यो निस्किन बन्द हुन्छ, तब त्यो पुरुष या त्यो स्त्री या अरू कोही वस्तुप्रति या अरू कुनै चिजसँग टाढा रहन खोजिन्छ। त्यसैले हामीभित्र कुनै सुगन्ध उठ्छ र त्यो कुनै चिजमा परावर्तन हुन्छ, त्यसलाई हामी प्रेम भन्छौँ। त्यसैले प्रेम र लगाव दुई फरक कुरा हुन्। लगावले हिसाब किताब गरेर कुनै चिज, व्यक्ति, गाडी वा अरू कुनै चिजसँग सम्बन्ध जोड्छ या त्यसलाई अटेन्सन दिन्छ। अनि त्यो अटेन्सनले अट्याचमेन्ट तयार गर्छ। अनि अट्याचमेन्टले बिस्तारै एकअर्काप्रति अथवा त्यो चिजप्रति अट्र्याक्सन बढाउँछ, आकर्षण बनाउँछ। अनि त्यो अट्र्याक्सन या आकर्षणले त्यसैसँग निरन्तर जोडिरहने उसलाई चाहना बढ्छ या त्यो अट्र्याक्सन नै लम्बिँदै गएपछि एडिक्सन भन्छ। अनि त्यो एडिक्सनबाट मान्छे टुट्न सक्दैन। अनि यसैलाई हामी भ्रमवश प्रेम भन्छौँ। तर त्यो खासमा त्यो प्रेम नभएर गहिरो मोह चाहिँ हुनपर्छ, जहाँ कसैको शरीर भोग गर्ने, नियन्त्रण गरिराख्ने लतले नै हो एसिड छर्कने, हत्या गर्न जाने सब अपराध हुने। किनकि त्यस्ता शरीर बन्धक बनाउँदा खुसी हुनेहरू त अपराधी हुन्, भोगी हुन्, कामवासक हुन्। उनीहरू त प्रेमको त छेउछाउ पनि हुन सक्दैन। तर विडम्बना यसैलाई चाहिँ हामी प्रेमको नाम दिँदैछौँ या हाम्रो समाजमा व्याप्त हरेक चिज जे हामी भन्छौँ प्रेम, यसैको नामलाई हामी प्रेम भन्दैछौँ सायद। खासमा प्रेममा आउने शारीरिक सम्बन्ध करोडौँ आयतनको एउटा झिनो कुरा हो, तर हामी अज्ञानतावश शारीरिक आकर्षणलाई नै प्रेम भनिरहेका छौँ। गलत यहीँ छ। कसरी भने यदि प्रेममा छौँ भन्ने जोडीहरूमा एक अर्काको लिङ्ग बदलिने हो भने नि उनीहरू 99% प्रेमीहरू तत्काल टुट्नेछन्, साथ बस्ने छैन। किनकि हामी जसलाई प्रेम भन्दैछौँ तिनीहरू प्रेमी नभएर अथवा प्रेम नभएर मात्र विपरीत लिङ्गप्रतिको आकर्षण हो। एकै हरफमा भन्दा मोह सकिएपछिको कोमल महसुस प्रेम हो। या मान्छे भएर सबैभन्दा सरल, शान्त, उल्लासमय पुर्याउन सक्ने के कुरा भए त्यो प्रेम हो, त्यही धर्म हो। समस्या त के छ भने यस्तो परम स्वतन्त्रतामा फस्टाउने प्रेमलाई वैवाहिक बन्धन, त्यो सम्बन्ध प्राप्तिको माध्यम बनाउँदा चाहिँ आज अधिकांश विवाहपछिका सम्बन्धहरू निरस छन्, दुर्घटित भएका छन् र सम्बन्ध विच्छेददेखि हत्यासम्म पुगेका छन्। जे होस्, आज हामी एउटा प्रेमिल संवादमा छौँ, किनकि यस्तो प्रेमिल संवादमा आज हामीलाई लिएर जानका लागि आज हामीसँग हुनुहुन्छ प्रेमको त्यो विराट महसुसमा धेरै पटक पुगेर साया, समर लभ, इजरिया जस्ता आधा दर्जनभन्दा धेरै चर्चित प्रेमिल उपन्यासका जन्मदाता, अहिलेको यो इन्टरनेट भेटेको पुस्ताका प्रिय लेखक सुबिन भट्टराई। सुबिन भट्टराई नाम नै काफी छ। यति त अहिले भन्छु कि हामीभन्दा पछिल्लो पुस्ताका युवाहरूका ढुकढुकी प्रेमका प्रतीक सुबिनजीसँगको यो संवाद खासमा प्रेमिल मन हुनेहरू एकै ठाउँ हुँदा जुन माधुर्यता हुन्छ नि, यस्तै सुमधुर भएको छ आजको यो पडकास्ट, आजको यो संवाद।
उहाँका प्रेमिल उपन्यास पढेर हप्तौँसम्म रुनेहरूलाई यो पडकास्ट ती सबै उपन्यासहरूको एउटा कम्बो प्याक हो। म जानकार छु कि म जस्तै हजुरहरू पनि सुबिनजीका प्रेमिल महसुसका प्रस्तुति सुन्न आतुर हुनुहुन्छ। त्यसैले आउनुहोस्, संवादमा उहाँलाई स्वागत गरौँ। यो अब यो प्रेमिल संवादमा हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
खासमा यो सम्यक संवाद हो होइन। मैले प्रेमिल किन भने भने सम्यक भने पनि, प्रेमिल भने पनि होइन, यो धार्मिक संवाद भने पनि, आध्यात्मिक भने पनि, जे भने पनि एकै हो।
हजुर
प्रेम नै त्यही चिज हो जसले हामीलाई त्यो ठाउँमा पुर्याउँछ, त्यो महसुसमा पुर्याउँछ होइन।
हजुर, पक्कै पनि।
अब मलाई चाहिँ कति धेरै यहाँ मलाई लेखेर ल्याएका प्रश्नहरू मसँग छन्, तर मलाई सबै थन्क्याएर मलाई कस्तो जिज्ञासा छ भने नि, किनभने तपाईँले त यति धेरै एउटा प्रेम नै प्रतीक भएका उपन्यासहरू बजारमा पठाउनु भयो। वाउ, पाठकहरूको प्रतिक्रिया होइन, त्यो अहिले हामी चर्चा गर्छौँ। खासमा प्रेमको परिभाषा हुन्छ के हो प्रेम भने? प्रेमै भनेको चाहिँ के हो त्यो थाहा पाउनु पहिला।
सबभन्दा गाह्रो प्रश्न नै यही जस्तो लाग्छ, प्रेम के हो र जीवन के हो के, दुईवटा एकदमै धेरै सोधिने प्रश्नमा पनि पर्छन्। तर यसलाई चाहिँ मैले चाहिँ कसरी बुझ्छु भने मान्छेको उमेर अनुसार यसको परिभाषा पनि बदलिन्छ जस्तो लाग्छ, किन समय बदलिन्छ होइन।
सुन्दर सुन्दर
त्यस क्रममा एउटा बालकका आँखाले देख्ने प्रेम, एउटा किशोरका आँखाले देख्ने प्रेम, वयस्कका आँखाले देख्ने प्रेम र वृद्ध वृद्धाका आँखाले देख्ने प्रेम निश्चय पनि फरक फरक हुन्छ।
प्रेम
त्यसका रङ रूप फरक हुन्छ जस्तो मलाई लाग्छ। बालककालमा भनौँ न आमा बाभन्दा ठुलो संसार केही पनि लाग्दैन, त्यहाँ उसले प्रेम देख्छ।
लाग्दैन।
अलिकति किशोर भएपछि उसलाई चिमोट्ने निमोट्ने अथवा चाहिँ लोभ्याउने तत्त्वहरू यत्रतत्र हुन्छन्, त्यहाँ गएपछि प्रेमको परिभाषा थोरै बदलिला होइन। किशोर अथवा वयस्क उमेरमा पनि कुन अवस्थामा छ त ऊ? जस्तो सुरुमा भर्खर भर्खर मुना पलाउँदै गरेको, टुसाउँदै गरेको अवस्था छ भने प्रेमको एउटा परिभाषा बन्ला। प्रेमको एउटा उचाइमा पुगिसके पछाडि अर्को परिभाषा बन्ला। प्रेम अलिकति धर्मराएपछि अझै विरूप परिभाषा बन्ला। प्रेम अब एकदमै लह लह भयो भने हरियो परिभाषा बन्ला होइन। यसरी चाहिँ मान्छेको उमेर, मान्छेको अवस्था होइन, सबै कुराले चाहिँ प्रेमका परिभाषाहरू बदलिन्छन् जस्तो मलाई लाग्छ, एउटा कुरा है। तर यति हुँदाहुँदै पनि प्रेम चाहिँ एउटा मान्छेबाट निश्रित हुने एउटा भाव चाहिँ कहिले पनि बदलिँदैन। त्यो चाहिँ एउटा निरन्तर सदियौँदेखि त्यही लागू नै भइरहेको छ जस्तो लाग्छ मलाई। तर यति भन्दा भन्दा पनि फेरि प्रेमको परिभाषा यो ठ्याक्कै यही हो भनेर चाहिँ म एउटा त्यो सूत्रमा सीमामा बाँध्न पनि चाहन्न। हरेकले अनुभूत गरून् आफ्ना परिभाषा, हरेकले अनुभूत गरून् प्रेमलाई विभिन्न कोणबाट, त्यो नै एउटा प्रेमको सुन्दरता हो जस्तो लाग्छ।
प्रेम मान्छेले जब फिल गर्छ नि, महसुस गर्छ नि, कराउनुहुन्छ मलाई फिल भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ दर्शकहरूले, जब मान्छेको त्यो महसुस हुन्छ नि प्रेम, त्यो प्रेम महसुस हुन थालेपछि मान्छेहरू एकदम सरल हुन्छन्, शान्त हुन्छन् होइन, फ्री समर्पित हुन्छन्। के हुन्छ त्यस्तो तत्त्वभित्र जसले मान्छेलाई यस्तो सरल पुरै प्राकृतिक बनाइदिन्छ? के हुन्छ?
प्रेममा भनौँ न फिलै हुँदैदेखि म चाहिँ यसमा अलिकति आफ्नो एउटा मत राख्छु। सुरुदेखि नै फिल हुँदैदेखि को प्रेममा मान्छे शान्त सौम्य होला नहोला होइन, तर प्रेमको प्राप्तिले चाहिँ मान्छेलाई एउटा चुचुरोमा निश्चय पनि पुर्याउँछ, सन्तुष्ट हुने एउटा वातावरण सिर्जना गरिदिन्छ। एउटा क्लाइमेक्समा पुगिसकेपछि के खोज्नु र होइन, माथि पुगिसकेपछि अझै माथि कहाँ जानु र, ठाउँ नै नरहला नि त भन्ने लाग्छ मलाई। त्यो चाहिँ प्रेमले दिने सुखले गर्दाखेरि मान्छेलाई त्यो अनुभूत हुने होला। तर अब यहाँले चाहिँ जुन भन्नुभयो नि, अब यो सामान्यीकरण गरेर सबै अवस्थामा चाहिँ प्रेमले मान्छेलाई, मान्छेको व्यक्तित्व नै अर्कै बनाइदिने, शान्त बनाइदिने, सौम्य बनाइदिने, अथवा अब योभन्दा केही चाहिँदैन है जस्तो बनाइदिने चाहिँ सबै प्रेममा नहोला। प्रेम कसरी गरेको छ, कसलाई गरेको छ, कुन हदसम्म गरेको छ, प्रेममा अपेक्षा कति छ,
त्यता गयो भने त मोह भइहाल्यो होला नि त।
मोह भयो, एक्ज्याक्टली। त्यो मोह भनौँ न, मान्छेले चाहिँ अब कहाँसम्म पुगेर चाहिँ उसले प्रेम गर्यो र कहाँसम्म पुग्दाखेरि नपुगेपछि चाहिँ उसले प्रेम गरेन, अथवा यो अलिक कन्फ्युजिङ म बनाउँदिनँ होइन। मैले भन्न खोजेको के भन्दाखेरि जस्तो प्रेमको टुसा पलाउँदैखेरि चाहिँ ऊ चाहिँ एकदम शान्त भइहाल्छ भन्ने चाहिँ म मान्दिनँ। अब तपाईँले मोहको कुरा गर्नुभयो नि, प्रेमलाई मान्छेले मोहलाई पनि प्रेम भनेर हिँड्ने मान्छेहरू कति यहाँ हुन्छन् होइन।
भएको समस्या त आजको यही त हो त, मोहलाई प्रेम भन्नेकै समस्या हो नि त।
समस्या यही हो है। तर हामीले चाहिँ, म चाहिँ प्रेम केमा देख्छु भने एकतर्फी भन्छौँ नि हामी जुन, त्यो चाहिँ खास प्रेम हो, त्यो चाहिँ माया हो होइन। भन्न खोजेको मैले दिइराख्न पाऊँ, मलाई पाउने कुनै लोभ नहोस्, फिर्ता आए पनि नआए पनि मलाई त्यसको मतलब नहोस्। यो एकतर्फी प्रेमलाई चाहिँ म खास प्रेम हो भन्छु। मान्छेको यसमा आफ्नो तर्क पनि होलान् होइन, तर जब मैले चाहिँ यति प्रेम गरेँ अब मलाई यति नै प्रेम चाहिन्छ, अथवा मैले चाहिँ गर्ने उसले चाहिँ नगर्ने भनेर जब नापतोल तर्क वितर्क होइन अनि अनेक किसिमका चाहिँ आशा अपेक्षाहरू त्यहाँ मिसिन थाल्छन्, तब चाहिँ त्यो प्रेमभन्दा पनि अलिकति अर्कै किसिमको चाहिँ भावमा जान्छ जस्तो मलाई लाग्छ। र त्यही भएर चाहिँ म खास प्रेम चाहिँ मैले कहाँ देख्छु भन्दाखेरि मलाई फरकै नपरोस्, उसले मलाई प्रेम गरोस् नगरोस् मलाई फरकै नपरोस्, त्यो चाहिँ प्रेम हो। अब मैले आज चिठी लेखेर दिएँ कसैलाई भने होइन, त्यो भोलि फिर्ता आउनै पर्छ, मैले फोन गरेँ भने रिप्लाई गर्नै पर्छ, मैले मेसेज पठाएँ भने सिन गऱ्यो खै रिप्लाई नै आएन, त्यहाँ दुःखले फेरि ठाउँ खेल्ने मौका पायो होइन। त्यो भएर मलाई फरक नपरोस् के, मभित्र एउटा भावना छ, त्यो एउटा एकदमै अग्लो ठाउँबाट बगेको पानी जस्तै निरन्तर बगिरहोस्, उकालोबाट ओह्रालो समाउँदै समाउँदै बगिरहोस् होइन, त्यो चाहिँ खास प्रेम हो जस्तो लाग्छ। जो चाहिँ मलाई लाग्छ आफ्ना मातापिताले सन्तानलाई गर्ने प्रेम चाहिँ करिब त्यस्तै प्रेम हुन्छ जस्तो कता कता मलाई लाग्छ होइन।
अहिले आउँला हामी मातापिताले सन्तानलाई गर्ने प्रेम होइन, कहाँसम्म मोह हो त्यो हामी त्यो पनि त्यसमा पनि आउँछौँ।
अहिले पक्कै पनि
अब कस्तो देखिन्छ भने अहिले चाहिँ मतलब अब प्रेमिकाले अरू कसैसँग बिहा गरेको भनेर एसिड छर्कने होइन, अनि प्रेमीले चाहिँ अरूसँगै बिहा गरेको भनेर प्रेमिकाले विष खाने, यस्तो यस्तो देखिन्छ होइन। यहाँनेरि प्रेम छ कि मोह छ?
यसलाई त प्रेम कसरी भन्नु होला जस्तो लाग्छ मलाई होइन। प्रेममा जहिले पनि के हुनुपर्छ भने प्रेममा म पनि हुनुपर्छ, प्रेममा तिमी पनि हुनुपर्छ, प्रेममा हामी हुनुपर्छ समग्रमा। अब यो तपाईँले जुन भन्नुभयो यो यहाँ त म मात्रै छु होइन, एसिड हान्ने भनेको तत्त्वमा त त्यो मेरा कारणले मबाट मलाई चित्त नबुझेर भएको हो नि त, त्यहाँ तिमी कहाँ छ त होइन।
सुन्दर।
प्रेममा त सबै तत्त्व हुनु पऱ्यो नि, सबैजना हुनु पऱ्यो नि त।
ऊ आफैबाट प्रेम रिफ्लेक्ट भएर गएको भए पनि जससँग ठोक्किएर फर्कियो त्यो व्यक्ति देखिनु पर्यो नि त होइन।
प्रेममा देखिनु पऱ्यो नि त। हिजोसम्म प्रेम गरेको मान्छेलाई कसैले आज एसिड हान्छ भने त्यो हिजोसम्म कहाँ प्रेम रहेछ त? त्यो त आफ्नो इगोलाई, आफ्नो चाहिँ अहमको तुष्टिको लागि गर्यो नि त उसले त्यो, होइन त?
हो नि।
हिजोसम्म प्रेम गरेको मान्छेलाई उसले आज पनि प्रेम गर्छ, भोलि पनि प्रेम गर्छ, त्यो हुनुपर्छ।
सुन्दर। भनेको प्रेम घृणा बन्न सक्दैन, उसँग भित्र घृणा नै थियो र त्यो कुनै दिन निस्किएको मात्रै हो।
घृणा थियो उसको, भनौँ न प्रेममा म एउटा कुरा भन्छु है अलिकति, प्रेममा चाहिँ के हुन्छ भने प्रेममा घृणा हुनुहुन्छ कि हुँदैन भन्ने चिजमा चाहिँ अलिकति मलाई के लाग्छ भने प्रेम त्यति धेरै सेतो पनि नहोस्, त्यति धेरै सङ्लो पनि नहोस्, प्रेम अलिकति धमिलियोस्, केही फरक पर्दैन।
आहा आहा
प्रेममा अलिकति कचकच पनि होस्, अलिकति एउटा इन्सिक्युरिटी पनि होस् होइन, प्रेममा चाहिँ थोरै झन्झट पनि होस्, थोरै झिझो पनि होस्, थोरै इख पनि होस्, थोरै झगडा पनि होस् न होइन।
आहा आहा
त्यसो भयो भने प्रेम मिठो हुन्छ, त्यसो भयो भने प्रेम बलियो हुन्छ जस्तो लाग्छ मलाई कि।
अनि अनि
जस्तो एउटा रुखले चाहिँ कति मौसम देख्छ, आँधी बेरी हुन्छ, झेल्छ, के अरे असिना झेल्छ, शीत झेल्छ, हिउँ पनि झेल्ला कतिपय ठाउँमा, बर्खा झेल्छ, सबै वसन्त चाहिँ भोग्छ होइन।
आहा
त्यो भयो भने रुख कति बलियो हुन्छ होइन। एउटा चाहिँ भनौँ न प्रेममा पनि त्यो प्रेमले सबै थोक झेल्यो भने होइन, कहिलेकाहीँका फाइटहरू सामान्य हुन् जस्तो लाग्छ कि, कहिलेकाहीँको चाहिँ नबोली नबोलिकनै चलाउने व्यवहार पनि सामान्य हो जस्तो लाग्छ मलाई। त्यसले नै प्रेमलाई बलियो बनाउँछ, मिठो पनि बनाउँछ।
अनि
त्यसले प्रेमलाई हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै अर्कै रूपमा परिष्कार गर्दै लगेको हुन्छ होइन। मलाई चाहिँ प्रेम त्यस्तो होस् जस्तो लाग्छ। एकदमै धेरै सेतो, धेरै सफा, धेरै हेर्दैखेरि चाहिँ दाग लाग्ला जस्तो प्रेम पनि नहोस् न है भन्ने चाहिँ लाग्छ।
जस्तो अब एकचोटि कोही प्रेममा पर्यो अनि होइन दुर्घटित भयो अथवा छुट्टिनु पर्यो, सधैँ साथ त कहाँ रहन्छ र होइन, छुट्टिनु पर्यो अनि फेरि अर्को प्रेममा भयो, फेरि छुट्टिनु पर्यो।
हजुर
अब यो छुट्टिनु परेर पुरै सखापै भएको भनेको होइन मैले।
हजुर
प्रेम त पाएको चिज हो भने गुम्छ पनि नि त, यो त प्रकृतिको नियम पनि हो होइन।
एकदमै।
यस्तो गर्दा मान्छेले सिक्छ कि प्रेम, कि मान्छेको सिकाइ पहिल्यै हुन्छ? प्रेमको सिकाइ हुनुपर्छ कि पर्दैन? सिकाइ हुन्छ कि हुँदैन प्रेममा?
कस्तो मिठो प्रश्न आयो। प्रेमको सिकाइ हुनुपर्छ कि पर्दैन? यसमा चाहिँ के भन्छु भने मान्छेले सास फेर्न पनि सिक्नुपर्छ र भने जस्तै हो होइन।
है?
निदाउन र बिउजिन पनि सिक्नु पर्ला त होइन। रुन र हाँस्न पनि कसैले सिकाइदिनुपर्छ र होइन। त्यस्तै प्रेम गर्न पनि मलाई लाग्छ सिकिराख्नु पर्दैन। मान्छेको मन मस्तिष्कले आफै मन मस्तिष्कको नौनी एउटा जुन हुन्छ नि, त्यो नौनी फुट्छ, पग्लिन्छ होइन। त्यसैले त प्रेम हुन्छ जस्तो मलाई लाग्छ होइन। कसैले सिकाएर, कसैको देखेर अथवा चाहिँ कसैबाट चाहिँ प्रेरणै लिएर गर्नुपर्छ भन्ने चाहिँ होइन।
प्रेम योग्यता हो कि होइन? प्रेम
प्रेम योग्यता भने म त एकदमै प्राकृतिक चिज हो, योग्य अयोग्य भन्ने चिजमै यसमा किन मिसाउने जस्तो मलाई लाग्छ होइन। प्रेम एउटा भाव हो, अब भावलाई हामी कसरी योग्यता मान्ने होइन। योग्य हुनु भन्ने बित्तिकै त्यहाँ चाहिँ तपाईँको त्यसका गुण अवगुण होइन अनेक हामी त्यो केलाउन थाल्छौँ, अनेक चिजहरू हामी केस्रा केस्रा पारेर हेर्नुपर्ने हुन्छ होइन। प्रेम आफै मैले अघि नै भने नि, प्रेम धमिलो पनि होस् जुन भने नि, प्रेमलाई किन त्यो विघ्न चाहिँ हामीले एउटा बढी आदर्शको परिधिमा खिचेर राख्नु, किन प्रेमलाई चाहिँ नि सीमाहरूमा बाँधेर राख्नु?
परेन।
प्रेम बगोस् न, जहाँसुकै बगोस्, जस्तोसुकै बगोस्, योग्य होस् अयोग्य होस् होइन।
त्यो प्राकृतिक नै बग्दिएको भए त ठिकै नै थियो, प्राकृतिक हुन्थ्यो, ठिकै थियो।
हजुर
तर मान्छे त कस्तो भयो भने सामाजिक नियममा ल्याउन थाल्यो के, विवाहभित्र ल्याउन थाल्यो, सम्बन्धभित्र ल्याउन थाल्यो, अनि आफ्नोभित्र ल्याउन थाल्यो।
हजुर हजुर हजुर।
यसले त योग्यता खोज्छ नि त त्यसो भएपछि त।
यो चाहिँ हामीले मान्छेले बनाएको चिज हो विवाहको संस्था होइन।
यही त। हो
जनावरमा विवाह हुँदैन होइन, उनीहरू चाहिँ निष्फिक्री प्रेम गर्छन्।
नि।
पोलिग्यामी भन्ने पनि त्यही हुन्छ होइन। मान्छेमा चाहिँ एकदम त्यो विवादात्मक चिज हो, किनभने मान्छेले समाज बनायो पहिला।
हो नि, हो नि, हो नि।
त्यो भनौँ न, जब मान्छे चाहिँ अलिकति समाज बनाउन थाल्यो, मान्छे सभ्य हुन थाल्यो, मान्छेले विवाह बनायो, सभ्य भएको भन्न थाल्यो, कपडा लगाएर हिँड्न थाल्यो होइन समग्रमा।
भएको सभ्य भएको भन्न थाल्यो होइन।
अनि अब यौनलाई पनि एउटा चाहिँ सीमित बन्धनमा, सीमामा एउटा चाहिँ कोठाभित्र राख्न थाल्यो होइन भनौँ। त्यो हिसाबमा चाहिँ विवाहले चाहिँ त्यो रूप धारण गर्यो भन्ने चाहिँ मलाई लाग्छ।
त्यही त। अब यो सबै चिजलाई हामीले योग्यता चाहिँ किन खोज्नुपर्छ भन्ने अर्थमा चाहिँ अब विवाह गरेर ल्याउनका लागि प्रेम त होइन नि त।
हजुर
प्रेम त खाली, ओपन, खुल्ला, स्वतन्त्र हुनुपर्थ्यो नि त।
होइन, निश्चय पनि होइन। हजुर
अब स्वतन्त्रतामा चाहिँ प्रेम फस्टाउने थियो नि त।
हजुर
तर हामी मान्छे त यति बुद्धि प्रयोग गर्छौँ कि होइन, प्रेमलाई पनि विवाहमा, सम्बन्धमा लिएर आउन खोजेपछि त त्यसले त योग्यता खोज्छ नि त।
हजुर। त्यो यो विवाह भन्ने संस्थाको पक्षमा चाहिँ खासमा अब भन्न कति उपयुक्त होला नहोला, म पनि त्यति धेरै ठिक भन्ने पक्षमा मान्छे होइन। मैले अब भनौँ न, तर प्रेमको पक्षको चाहिँ मान्छे हो म है। मैले पनि आफूले अब विवाह गर्दाखेरि चाहिँ समाजले अनि प्रेमको पक्षको निश्चय पनि त्यो चाहिँ सदाबहार नै हो होइन।
के भन्नुभयो फेरि भनिदिनु न, के को पक्षको रे? ओके ओके।
तर विवाह भन्ने चिजको चाहिँ गर्नुपर्छ है, समाजले सबैले गरेका छन् है, तैँले गरिस् भने त अलग्गै हुन्छस्, त फरक हुन्छस्, त चाहिँ समाजले तँलाई चाहिँ अर्कै हिसाबले हेर्छ, समाजको लयमा नगाँसिएको, समाजको सुरमा ताल नमिलाएको भनेर चाहिँ हुन्छ।
पनिस हुन्छ तँलाई होइन?
त्यो किसिमले चाहिँ म फरक हुन्छु, म एक्लिन्छु, म छुट्टिन्छु होइन। म चाहिँ हिसाब किताब गरौँ, दिमागले चाहिँ एउटा यो चाहिँ समाजले तोकिदिएको बनाइदिएको नियम हो नि त, त्यही भएर गर्नुपर्छ भनेर मैले पनि गरे हो विवाह होइन।
हिसाब किताब गर्यो दिमागले।
तर खासमा बाँचिराख्ने त प्रेम नै हो। हामीले कति किस्सा कथाहरूमा पनि विवाहभन्दा पनि प्रेम बाँचेको बढी सुनेका छौँ। विवाहको बन्धनमा बाँधिएर अथवा चाहिँ बिहा गरिसकेका पात्रहरूभन्दा पनि बिहा नगरेर अमर रहेका चाहिँ प्रेमी प्रेमिकाहरू चाहिँ आजसम्म पनि बाँचेका छन् होइन।
सुन्दर।
त्यसको पक्षमा चाहिँ म छु। किनभने विवाह भनेको खालि एउटा चाहिँ भनौँ न अहिले त अहिलेको परिप्रेक्ष्यमा चाहिँ समाजका लागि गरिदिने थाले मान्छेहरू जस्तो लाग्छ मलाई।
तपाईँ पनि एउटा पात्र हो नि त्यो त होइन?
म आफै एउटा पात्र भएपछि निश्चय पनि मैले जस्तो चाहिँ सोच्ने धेरैजना हुनुहुन्छ पनि होला होइन, जसले चाहिँ विवाह समाजले गर है भनेपछि मात्रै गर्ने, तर आफ्ना लागि कति कसले कतिको गर्यो भन्ने चिजमा चाहिँ भर पर्छ। तर प्रेमका पक्षमा चाहिँ विवाह नगरे पनि प्रेम अमर रहन सक्छ, सधैँ रहन सक्छ भनेर चाहिँ म त्यो विश्वासमा चाहिँ छु।
कत्रो बाध्यता छ कि हजुरको यो यी अनुभव मात्रै होइनन् के, यो अहिलेको समाजको चित्र पनि हो के। कत्रो बाध्य छौँ हामी होइन। अब त पहिला एक बेला थियो जतिखेर परिवार बिना समाजै चल्न सक्दैन थियो। अब यो परिवार समाज भाँड्न लागि भन्नु होला, तर आवश्यकता समाज त फरक हुँदै किन आयो भने उसको आवश्यकता पनि फरक हुँदै आयो नि त।
हजुर
हिजो त तपाईँ बिहा गर्नका लागि जन्ती अनिवार्य जानै पर्थ्यो, किनभने बिचबाट बेहुली परणाउने होइन यो हुन्थ्यो र जन्ती गइन्थ्यो।
हजुर
अनि विवाह जेसुकै गर्दा पनि परिवार एक ठाउँ नभइकन एकअर्काको पैँचो नल्याइकन सम्भवै थिएन। आज वर्षौँ एउटा कोठामा थुनिएर बस्छु भन्दा पनि सम्भव छ।
हजुर
यस्तो बेलामा हामीले जे तयार गरिदियौँ त्यो कुरा नचाहिँदै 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 गएको छ होइन।
हजुर
यस्तो बेलामा अब अभोइडमा छन् है, मतलब त्यो बहिष्कार गर्ने ठाउँमा छन् है जे चिजहरू होइन बनाउँदैछु।
हजुर हजुर
अब प्रेम मात्रै महसुस गर्ने ठाउँमा आइपुगेको छ पुस्ता भनेर एउटा सङ्केत हो कि हजुरको त्यो होइन, हो नि पछिल्लो समयको।
हजुर पक्कै पनि, पक्कै पनि।
अब मसँग एउटा अब जिज्ञासा चाहिँ के, अघि हामीले योग्यताको कुरा गऱ्यौँ, अब प्रेम चाहिँ कतिखेर हुन्छ भनेर सोध्यो भने
प्रेम जतिखेर पनि हुनसक्छ होइन। अब सामान्य हिसाबमा उत्तर दिँदाखेरि चाहिँ प्रेम
यो उत्तरभन्दा पनि मलाई अनुभव चाहियो।
अनुभव भने उत्तर एकदमै राम्रो अनुभव। प्रेम चाहिँ कस्तो भने प्रेम गराउने को छ अगाडि होइन, तपाईँलाई प्रेम महसुस गराउने को छ, प्रेममा पार्ने को छ, प्रेम महसुस गराउने को छ, प्रेम अङ्कुरित गराइदिने को छ अगाडि।
प्रेममा पार्ने, ओके।
अब त्यो कस्तो भने प्रेम, अब यहाँ हामीले प्रेम भनेर चाहिँ कस्तो पार्टनर भनौँ न, पुरुष पुरुष अथवा पुरुष महिला अथवा महिला महिला, अब जो अहिलेको प्रेम र सबै होइन, त्यो एउटा त्यो भयो होइन, त्यो एउटा चाहिँ त्यो फिलिङ्सवाला प्रेम भयो।
अथवा कुनै के एउटा चिज होइन, पुस्तक जेसुकै जेसुकै।
अर्को भनेको चाहिँ अब अरू सम्बन्धहरू भए जहाँ प्रेम हुन्छ नि त, साथी साथी बिचमा प्रेम हुन्छ, परिवारका विभिन्न सदस्यहरूको बिचमा प्रेम हुन्छ, र तर सबैभन्दा ठुलो सबैभन्दा बढी प्रेम चाहिँ मान्छेले आफैले आफैलाई गर्छ।
सुन्दर, यो ठाउँमा आइपुग्नुपर्छ।
म चाहिँ होइन है, सबै मान्छेले आफूले आफूलाई प्रेम गर्यो भने मात्रै त्यो ऊभित्रको प्रेम चाहिँ अन्त पनि बग्न सक्छ है।
ओके। हजुर कहाँ आइपुग्नुभयो भने म यो कुरा जरुर ल्याउनेवाला थिएँ, हजुर आउनुभयो अहिले।
हजुर हजुर
प्रेम कुनै व्यक्तिमा हुने होइन नभएर प्रेम आफैभित्रको उद्वेग हो, जो चाहिँ जसको प्रकाश निस्केर कसैमा ठोक्किएर फक्रेको रिफ्लेक्सनलाई चाहिँ हामी प्रेम देख्छौँ।
एकदमै आफूभित्र छ र न अरूमा पोख्न पायो, छर्न पाइयो, आफू आफ्नो गोजीमा पैसा भएर न अरूलाई बाँड्न पाइयो भने जस्तै त हो नि होइन। आफूसँग नभएको भए, आफूभित्र त्यो भावनै नभएको मान्छेले कसैले प्रेम गर्न सक्दैन।
सुन्दर।
आफूभित्र भावना छ एकदमै धेरै, घैला एकदमै भरिएको छ होइन, त्यो चाहिँ टिलपिल गरिरहेको छ भने उसले जहाँ पनि प्रेम देख्न सक्छ, प्रेम पोख्न सक्छ एकदमै।
जस्तो अवस्थामा पनि अब प्रेमिल बनिन सक्छ।
उसले चाहिँ केही गर्नु पर्दैन त्यसको लागि चाहिँ। अघि भन्नुभएको थियो नि प्रेमको प्रयास अथवा प्रेमको योग्यता होइन, न योग्यता चाहिन्छ न प्रयास गर्नुपर्छ होइन। खालि आफूभित्रको घडा टिलपिल भएपछि त्यसपछि चाहिँ मान्छेले जहाँ पनि प्रेम पोख्छ, जहाँ पनि देख्छ, जहाँ पनि अनुभव गर्छ, जसलाई पनि माया गर्छ उसले। एउटा बाटोमा हिँडिरहेको कुकुरलाई पनि सुमसुमाउन पुग्छ, एउटा घरमा आएको पङ्क्षीलाई पनि एकदमै मायाले हेर्न सक्छ होइन, एउटा फुलिरहेको फुललाई पनि उसले सिँगै एउटा सानो फुलमा पनि उसले सिँगै बसन्त देख्न सक्छ होइन, त्यो हुनसक्छ। त्यो भएकोले चाहिँ सबभन्दा ठुलो कुरा भनेको चाहिँ मान्छेले आफूभित्रको चाहिँ प्रेमलाई अनुभव गर्नु पर्यो समष्टिमा भन्दाखेरि।
अब मलाई यहीँ जोड्न मन लाग्यो कि एउटा कुरा चाहिँ, जस्तो अघि हजुरले भन्नुभएको थियो नि आमा बाउले बच्चाहरूलाई चाहिँ एकदम निस्वार्थ प्रेम गर्छन् होला भनेर। एउटा कथा छ कि, कथा भन्दा पनि एकदम रियल घटना। एउटा हस्पिटलमा चाहिँ बच्चा जन्मिएको हुन्छ भर्खर, अनि एकदम बाउ चाहिँ बच्चा खेलाइराखेको हुन्छ एकदम खुसीले रमाएर होइन।
हजुर
बच्चा अब मानौ कि ऊ सबैभन्दा खुसीको क्षण यही हो, एकदम खुसीमा हुन्छ।
हजुर
अनि डक्टरले आएर यो चाहिँ औषधि लिएर आउनु भनेर भन्छ। अनि उनीहरू दुईजना सल्लाह गर्छन् र ब्यागमा पैसा छ लैजानु भन्छन् श्रीमतीले।
हजुर हजुर
श्रीमानले ब्याग खोल्छन्, बच्चा बोकी बोकी होइन, ब्याग खोल्छन्।
हजुर
ब्याग खोल्दाखेरि ब्यागमा अब हाम्रो सन्तान हुर्काऊ, उसैसँग रहु होइन, राम्ररी रहु, अब म तिमीसँग कहिले नजिक हुनेवाला छैन, तिम्रो जीवन राम्रो होस्, सुख होस् भनेर लेखेको एउटा चिरकट भेट्छन्।
हजुर ए
अब तत्कालको तत्काल अघि त्यति प्रेमिल भएको त्यो बच्चा उसको लागि होइन, ऊ फ्याँक्नलाई तयार पर्छन्। आमाका लागि त त्यो बच्चा अघिको पनि अहिले त्यही बच्चा थियो, त्यति नै प्रेमिल थियो, उत्तिकै थियो होइन।
हजुर।
बाउका लागि त अहिले सबभन्दा घृणाको, सबभन्दा भनेको आफ्नो हुँदा मात्रै प्रेम गरेको रहेछ नि त त्यहाँ होइन, आफ्नोको लागि त्यहाँ दोस्रो हुने बित्तिकै उसको घृणाको होइन त्यो तहको लेभल हेर्नु न।
होइन,
भनेपछि यहाँ मोह ज्यादा छ कि
म चाहिँ यो कुरालाई, यो कथालाई नै समग्रमा मेरो हेर्ने पाटो चाहिँ दृष्टिकोण अलिक फरक। खास म आफ्नो एउटा कथा त होइन, अलिकति अनुभव म भन्छु। म मेरो छोरालाई होइन कहिलेकाहीँ भन्छु क्या, धेरै चकचक गर्छ, बदमास हुन्छ होइन, अनि म उसलाई भन्छु, बाबु तँलाई त हस्पिटलमा साटिएछस् त होइन, खासमा त्यो अर्कै थियो छोरो अथवा छोरी, त साटिएको होस्, तेरो चाहिँ आमा बाबु अर्कै छन् होइन भनेर म उसलाई भन्छु होइन।
साटै छ कि
अनि ऊ चाहिँ रुन्छ, जिस्किन्छ अथवा कराउँछ होइन, उसको एउटा रियाक्सन चाहिँ त्यहाँ हुन्छ। अनि यो चिज उसलाई भनिसके पछाडि म एकचोटि सोध्छु कि इनकेस हस्पिटलमा साँच्चै छोरो साटिएको रहेछ, यतिका वर्ष पछाडि मलाई खबर आयो, एउटा कथा काल्पनिक कुरा होइन, एउटा लेखक हुनाले कल्पनामा एकदम म डुल्छु, साटिएको रहेछ बच्चा त्यो बेला, त्यो तपाईँको होइन, खासमा तपाईँको बच्चा यो हो, नपत्याए डिएनए गर्नुहोस्, के गर्नुहोस् अथवा यो गरेपछि थाहा हुन्छ भन्यो भने म के गर्छु होला त भन्ने मेरो प्रश्नमा के, म त अहिले जो बच्चासँग छु उही मेरो हो नि त, म त उसैलाई प्रेम गर्छु नि त, मेरो आफ्नो भनेकै उही हो नि त होइन। त्यो अब एउटा पाटो त्यो होला होइन, त्यसरी पनि हेर्छु त्यो।
होइन। त्यही त, अब यहाँ चाहिँ धेरै मोह छ कि बच्चाहरूमा प्रेम भन्दा पनि धेरै आफ्ना भएका कारणले होइन।
अनि हजुर होइन, त्यो पनि होइन फेरि
त्यसै त्यही तहमा त अर्कोको बच्चालाई त हेर्न सकिँदैन।
अब यस्तो आफ्नो कति केलाई भन्ने कि, अब भनौँ न आफ्नो कसलाई भन्ने, 2 दिन 3 दिन अथवा 5 दिन बसेको चिजलाई आफ्नो भन्ने कि, समयको सीमा तोकिदिने कि। मान्छेहरूले जनावर पाल्छन्, कुकुर पाल्छन् होइन, कति इमोसनल एट्याच हुन्छन्, इमोसनली कति उनीहरू चाहिँ इन्भल्भ भएर हुन्छ त्यसमा होइन। त्यो चाहिँ आफ्नो सन्तान नभए पनि अथवा भए पनि उत्तिकै माया गरिरहेका हुन्छन्। त्यसलाई कति आफ्नो भन्ने, कहिलेसम्म कहिलेदेखि आफ्नो भन्ने, जब कि आफूले जन्म दिएको त होइन होइन। अथवा चाहिँ प्रेम भन्ने कुरा चाहिँ भनौँ न मान्छेले चाहिँ प्रकृतिमा पनि देखिरहेको हुन्छ होइन, प्रकृतिमा पनि देखिरहेको हुन्छ। एउटा रुख काटिँदाखेरि म कहिलेकाहीँ मलाई के अनुभव हुन्थ्यो भने, म इभिनिङ वाकमा हिँड्थेँ मेरो घरभन्दा धेरै माथि, अनि एउटा रुख हुने गर्थ्यो कुनै बेला, त्यो रुखका पात एकदमै हरिया देख्थेँ बर्खाको बेलामा, अरू बेला पात झरेका हुन्थे। त्यसलाई हरेक सिजनमा त्यो मैले रुख देखेँ होइन, कति राम्रो छ यो रुख, कति शीतल छ गर्मीमा भन्थेँ होइन। यावत किसिमले चाहिँ त्यो बाटो हिँड्दाखेरि त्यो बाटोको सौन्दर्य नै रुख हुन्थ्यो। त्यो हाइकको त्यो सानो चाहिँ साँझको एउटा चाहिँ सुन्दरता भनेकै त्यो रुख हुन्थ्यो। एक दिन त्यो रुख काटियो, साँच्चीकै काटियो, यति पीडा भयो होइन। त्यो रुख मेरो आफ्नो हो कि होइन त, कति आफ्नो हो, न मेरो जग्गामा छ होइन,
भन्दा भन्दै गर्दा पनि आँसु भरिँदैछ होइन।
होइन, न मेरो जग्गामा छ, न त्यो ठाउँ मेरो हो। मेरो घरभन्दा 10 मिनट 15 मिनटको बाटो हिँडिसके पछाडि आउने बाटोमा एउटा रुख त हो नि, त्यो रुखसँग मलाई के लगाव।
हो नि।
तर त्यो काटिँदाखेरि चस्स गऱ्यो, अब यो बाटो कसरी हिँड्नु र, म यो बाटो हिँड्न छोडिदिन्छु जस्तो लाग्यो। कति दिनसम्म म त्यो बाटै हिँड्न सकिनँ।
भने यसरी चाहिँ यो आफ्नो र पराई भन्ने चिज चाहिँ म मान्दिनँ खासै।
कति कति सुन्दर यार, तपाईँले कस्तो भावुक बनाउनु भयो। हो नि है, होइन?
त्यस्तो हुन्छ नि त। मैले यहाँले जुन कथा जोड्नुभयो नि, त्यसैलाई अलिकति त्यसको फेर समातेर म अलिकति अलिकति माथि अगाडि पुग्न चाहेको मात्रै हो, मेरो अनुभव मात्रै हो खासमा, होइन।
कति सुन्दर हो।
त्यो भनेको खासमा अलिकति समय बित्ने बित्तिकै होइन, कोही चिजलाई दुई चारचोटि देखियो, ओहोरदोहोर गरिराख्यो त्यसमा भने, त्योसँग उठबस भयो भने त्यसको एकदमै अब तपाईँ यसलाई प्रेम भन्नुहुन्छ कि माया भन्नुहुन्छ कि मोह भन्नुहुन्छ कि के भन्नुहुन्छ, होइन?
तपाईँ साँच्चै प्रेमिल हुनुहुन्छ भाइ, तपाईँ साँच्चै प्रेमिल हुनुहुन्छ भाइ, होइन? त्यो चिजलाई महसुस त रहेछ नि, होइन? यो के रहेछ र? जस्ट महसुस त रहेछ त, होइन?
हजुर, जस्तो विचार भावना हो एउटा, होइन, लगाव हो।
भाव त, भाव ऊप्रतिको मतलब तपाईँ फिजिकल्ली उसँग मतलब टाढै रहेर पनि त त्यो प्रेमको महसुस गरिरहन सकिने कुरा, जस्ट महसुस, होइन?
सकिन्छ नि, सकिन्छ नि, सकिन्छ नि। प्रेममा अघि हामीले प्रेमका कति कुराहरू गऱ्यौँ नि, कति आयामका कुराहरू गऱ्यौँ। मलाई यहाँ फेरि जोड्न मन लाग्यो क्या। खासमा चाहिँ प्रेम सम्बन्धहरू किन टिक्दैनन्, किन यस्तो हुन्छ भन्ने कुरा पनि अघि छस्सा आएको थियो, होइन।
हो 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 हो।
अनि त्यसमा चाहिँ खासमा हामीले हाम्रो एउटा कमजोरी के छ भने हामी स्पेस दिँदैनौँ के। स्पेस, अलिकति स्थान, हामी सक्दो एकदम जोडिएर बस्यो भने मात्रै प्रेम हुन्छ, सँगै भएर मात्रै प्रेम हुन्छ, सँगै सुत्नु र सँगै उठ्नु मात्रै प्रेम होइन।
भन्ठान्छु।
अलिकति ठाउँ चाहिन्छ, स्पेस चाहिन्छ। तपाईँ ल्यापटपमा टाइप गर्दाखेरि स्पेस नदिकन शब्दहरू एकै ठाउँमा हालिदियो भने के हुन्छ, अर्थको अनर्थ लागिदिन्छ। हरेक शब्द टाइप गर्ने बित्तिकै एउटा स्पेस दिनुहुन्छ, अर्को शब्द टाइप गर्नुहुन्छ अर्को स्पेस दिनुहुन्छ नि। प्रेममा त्यो एउटा स्पेस चाहिन्छ, होइन। त्यो स्पेस तपाईँले आफ्नो पार्टनरलाई, होइन, आफूले जसलाई प्रेम गर्नुहुन्छ, पार्टनरलाई मात्रै पनि भन्दिनँ म, तपाईँले आफ्नो छोरालाई छोरीलाई पनि एउटा स्पेस दिनुपर्छ। जतिखेर पनि बाबु यहाँ आइज, त्यसो नगर, त्यसो उसो नगर भन्नु भएन। त स्वतन्त्र छस्, त अलिकति गर, आफ्नो मन लागेको जा उड भनेर उसको चाहिँ शरीरमा पखेटा हालिदिने हो हामीले। प्रेममा परेको जोसँग परिन्छ। अघि एसिड हान्ने कुरा गऱ्यौँ हामीले, त्यो कहाँ प्रेम थियो मैले किन भने भने खोइ त उसको त्यो एसिड हान्नेसम्म कहाँबाट पुग्यो त? एसिड हान्नुभन्दा अगाडि ब्रेकअप भयो होला पक्कै पनि, होइन? प्रेमको चाहिँ एउटा बिछोड भयो होला। बिछोड हुनुका कारण के भयो त? कारण जायज थियो कि नाजायज थियो, होइन?
कारणसँग हुने कुरा प्रेम हुन्छ र?
त्यही होइन, म त्यहाँ आउँदैछु, होइन?
प्लिज।
त्यो कस्तो भने यो धेरै सूक्ष्म कुरा हुन्, होइन? कस्तो भन्दाखेरि के असमझदारीले चाहिँ ठाउँ खेल्यो त, रोल प्ले गर्यो त? असमझदारी कहाँबाट आयो त? त्यो असमझदारी किन सुल्टाउन सकिएन त? प्रश्न प्रश्न आउँदै जान्छन् कि किन सुल्झाउन सकिएन त? हो, यहाँनिर चाहिँ हामीले अघि मैले स्पेसको जुन कुरा गरेँ नि, त्यो जोडिन आउँछ। के गरी मैले उसलाई स्पेस दिएको भए, स्पेस भनेको फेरि धेरै भेग कुरा हो, यसमा धेरै कुराहरू आउँछन्, होइन? एउटा भावनात्मक स्पेसको कुरा आउँछ, होइन? भौतिक स्पेसको कुरा आउला, मानसिक धेरै स्पेसका कुराहरू आउँछन्। यसमा फेरि छुट्टै एउटा पोडकास्ट गर्नुपर्ने हुनसक्छ। अनि मैले भनेको चाहिँ प्रेम जसलाई गरिन्छ उसलाई खालि आफ्नो नजिक ल्याउने, बाँध्ने, होइन, थिच्ने अथवा चाहिँ नि कस्ने त्यो चिज होइन, त्यो अलिक फोकाइदिने चिज हो,
स्वतन्त्र बनाउने कुरा।
स्वतन्त्र बनाउने कुरा हो। तर एउटा खिचाव जो प्रेमको, जो भावनाको, त्यो चाहिँ रहनुपर्छ भन्ने मेरो कुरा।
त्यो खिचावले चाहिँ तानिरहनुपर्छ, आफै अटोमेटिक हुनुपर्छ त्यो चिज पनि, होइन?
तानिरहनुपर्छ, अटोमेटिक दुवैतर्फीबाट हुनु पर्यो। चुम्बकले चाहिँ गरे जस्तो एउटा परेबाट पनि गर्छ नि जुन, होइन, त्यो खालको चाहिँ एउटा म्याग्नेटिक फिल्ड चाहिँ राखिराख्नु पर्यो भन्ने कुरा।
सुन्दर। कहाँ कहाँ पुगिने पुगिने के मतलब प्रेममा हुन्छ र हुन्न मात्रै हुँदैन, ग्रे एरिया पनि हुन्छ त्यसो भए, होइन?
प्रेममा डेफिनेटली हुन्छ। अब ग्रे एरिया मैले चाहिँ कसरी बुझ्छु भने यसलाई
प्लिज।
प्रेम हुनु अथवा नहुनुको बिचमा पनि धेरै चिजहरू हुन्छन्। जस्तो कसैप्रतिको एउटा भाव जब हामीलाई आउँछ नि, अनि के लाग्छ भने कहिलेकाहीँ त आफैलाई पनि थाहा हुँदैन यो भाव प्रेम हो कि होइन, कन्फ्युज स्टेटमा हामी रहन्छौँ। त्यो एउटा त्यसलाई ग्रे एरियामा रहेको भन्न सक्छौँ हामी।
बुद्धिमा ल्याएर खेलाउन थाल्दा त्यो पनि।
खेल बुद्धि, यो मन र बुद्धि हामी भन्छौँ नि, मन र मस्तिष्कको खेलमा फसेका हुन्छौँ। अनि यो भाव प्रेम हो कि होइन त, म कन्फ्युज छु यार, अलिकको भनौँ न जेनेरेसनले चाहिँ भन्छ होइन, म कन्फ्युज छु, म यो प्रेम हो कि होइन भनेर। साँच्चै कन्फ्युजन एउटा हुन्छ नि त, किनभने बिग डिसिजन हो, ठुलो डिसिजन हो प्रेम कसैलाई अभिव्यक्त गर्ने नगर्ने भन्ने चिज पनि, किनभने त्यसले चाहिँ मान्छेको भविष्यको एउटा रेखा त्यहाँबाट खिचिन सुरु पनि हुन्छ।
है।
हजुरले भनेको नि भविष्य, जब मान्छे भविष्य होइन उसको अनेक कुरा खोज्न थाल्छ त्यहाँबाट प्रेमको रेखा तानिँदै जाने होला कि नभए त प्रेम त यति खुल्ला, यति स्वतन्त्र, यति सुन्दर हुने चिज हो यो होइन।
हजुर, त्यो
त्यस महसुस के एउटा अघि हजुरले भन्नुभयो नि त्यो रुखसँग के सम्बन्ध थियो र मेरो, तर ढलो, त्यो ढल्दा म यति दुखी, यति ढलेँ, मेरो मन ढल्यो, त्यो खुल्ला महसुस, त्यही महसुस मात्रै हुने कुरा थियो।
हजुर,
तर हामी चाहिँ अब यस चिजलाई ल्याएर सम्बन्ध भोलि हिजो होइन सँग तुलना गर्न थालेपछि चाहिँ
यो खासमा हो, यो एकदमै राम्रो कुरा हो। यो खास जोडिनु हुँदैन यी चिजहरूबाट, सबैबाट मुक्त भएर निरपेक्ष रहेर जुन एउटा भाव चाहिँ बाँचिरहेको छ त्यो चिज नै हो प्रेम खासमा चाहिँ। तर अब अहिलेको समाज अनुसारको परिभाषा चाहिँ हामीले बनाउनु त पर्यो।
तर हुन्छ होइन मान्छे हामी हो पर्यो।
त्यो अनुसारले चाहिँ अब प्रेम भन्ने बित्तिकै बिहा जोडियो, प्रेम भन्ने बित्तिकै यौन पनि जोडियो, प्रेम भन्ने बित्तिकै भविष्य जोडियो होइन। कहाँ लैजाने प्रेमलाई, गन्तव्य एउटा यात्रा हो भने गन्तव्य खोज्छ यात्राले होइन। खासमा प्रेम त यात्रा मात्रै होस् भन्ने मेरो पनि धारणा हो, मैले अघि नै भनिसकेँ विवाहको कुरालाई लिएर होइन। तर अब चाहिँ कस्तो भने अरूका लागि पनि केही कुराहरू भन्नुपर्छ नि त भन्ने हिसाबमा चाहिँ त्यो हिसाब भइसकेपछि म त्यो प्रश्नमा आउनु थाल्यो।
Please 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 please.
त्यो प्रश्न अगाडिको थियो होइन। त्यसमा चाहिँ अब यहाँले भन्नु ग्रे एरियाको कुरामा थिएँ कि होइन। कन्फ्युजन एउटा स्टेटमा हुन्छ, के गर्ने के नगर्ने हुन्छ मान्छेलाई होइन। अनि कतिपयलाई चाहिँ अब फ्रेन्डसिपको सम्बन्ध र फ्रेन्डसिप र प्रेमको चाहिँ मित्रता र प्रेमको बिचमा चाहिँ के हो, मेरो साथी त हो तर प्रेम पनि गर्छु हो कि होइन, के हो के हो, एउटा कन्फ्युजन एउटा स्टेट आइरहेको हुन्छ कहिलेकाहीँ। त्यो पनि एउटा ग्रे एरियामै फसेको जस्तो मलाई लाग्छ कता कता होइन। यसरी विभिन्न खालका चाहिँ ग्रे एरियामा व्यक्त र अव्यक्तको कुरा आउँछ होइन। अब प्रेम त छ तर मान्छेहरू चाहिँ अस्वीकार हुने डरले व्यक्त गर्न सकिरहेका हुँदैनन् होइन। अब यसलाई चाहिँ प्रेम हामी यो समाजले अथवा यो हामी प्रेम गर्नेहरूले दुईतर्फी नभएसम्म चाहिँ मान्यता भ्यालिडेट, प्रेमलाई भ्यालिडेट गर्दैन होइन। मैले त भने म त एकतर्फी प्रेम नै सबैभन्दा ठुलो कुरा हो। म त आफ्नो चाहिँ एउटा युवाकालमा पनि भनौँ न, युवाकाल अहिले पनि युवै छु होइन, फेरि भनेको सधैँ युवा हो होइन।
प्रेममा त सधैँ युवा नि हामी,
भनेको अब एउटा चाहिँ
म पनि युवै हो
सेटल्ड मान्छे भइसकेपछि होइन, त्यो हिसाबले कुरा गर्दाखेरि पनि होइन, कलेज लाइफमा मैले भन्नु खोजेँ कलेज लाइफ, कलेज पढ्दाखेरि मलाई एकतर्फी प्रेम एकदमै मन पर्थ्यो कि।
अनि तर म त सधैँ युवा हो प्रेममा त। हो
म चाहिँ क्लास एकदमै एकदमै त्यो उपन्यासहरूमा आफ्ना रचनाहरूमा त्यो कता कता देखिन्छ पनि होला, प्रतिबिम्बित हुन्छ होला होइन।
त्यही भएर त तपाईँका सबै उपन्यासहरू होइन त्यस्तै छन्। अहिले कुरा गर्छौँ हामी। ठिकै छ, जरुर।
मलाई चाहिँ एउटा कोही मनपर्ने, अनि त्यस पछाडि म उसलाई चाहिँ मनमनै मन पराउने, त्यो उसलाई मन परेको कुरा आफ्नो एकदमै सीमित साथीहरूलाई मात्रै सुनाउने, अनि उनीहरूले मलाई जिस्काउने, त्यो जिस्काइमा आनन्द लिने, यो किसिमको चाहिँ प्रेम मलाई मन पर्थ्यो। यसमा के हुन्छ भने यो कसैले खोसेर खोस्न सक्ने चिज थिएन।
हो नि त,
जब प्रेम दुईतर्फी हुन्छ तब त्यहाँ एउटा सङ्कट उत्पन्न हुन्छ।
अनि को खुसीले हो त,
प्रेम जब सुरु भयो सङ्कट पनि सुरु भयो त्यही दिनदेखि। त्यहाँ चाहिँ सङ्कट सुरु भयो, त्यहाँ असुरक्षा सुरु भयो, त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ मैलो चिजहरू पनि आउन थाल्छ होइन। यो सुरुमा राम्रो एउटा उचाइमा उठ्छ, तर पछि चाहिँ उचाइले पनि थकाएपछि के गर्ने त भन्ने कुरा लाग्छ कि। अनि मलाई चाहिँ एकतर्फी प्रेम चाहिँ पुरा त्यसमा चाहिँ आफै हो नि त होइन।
हो त, एक्लो हो, पूर्ण हो त्यो होइन।
त्यो खासमा आफैले आफैलाई पूर्ण हो, आफैले आफैलाई प्रेम गरे हो त्यो खासमा के, त्यो अर्कोलाई गरेको भन्दा पनि त्यसमा चाहिँ त्यो आफ्नो कल्पना छ, आफ्नो एउटा सोचाइ छ, सपना छ, आफ्नै एउटा चाहिँ विचार छ होइन, भावना छ।
हो,
त्योसँग म जति जिस्क्यौँ, जति खेलौँ, उठ बस जति गरौँ, त्यसमा जति आनन्द केहीमा छैन जस्तो मलाई लाग्छ। त्यही भएर म एकतर्फी प्रेम सब स्टेट अफ माइन्ड छ होइन।
त्यो उच्च स्टेट अफ माइन्ड छ होइन। वाउ,
त्यो त्यसमा चाहिँ अब कस्तो भने त्यो प्रेममा पनि तपाईँले चाहिँ एउटा आशा गरिराख्नुभयो, भोलि त मेरो ऊ हुन्छ कि अथवा हुन्छ कि भन्ने आशा गरिराख्नुभयो भने त्यसले पनि तपाईँलाई अलिकति दुःखी बनाउँछ होइन।
दुखाउँछ, बनाउँछ
तर त्यसमा पनि आशा नगरिकन एकतर्फी प्रेम, म त प्रेम गर्छु नि उसलाई, ठिक छ उसको त बिहा हुने भयो नि, केही फरक पर्दैन, म त एकतर्फी नै गर्छु, छोराछोरी जन्माओस् म त उसलाई एकतर्फी नै प्रेम गर्छु, जेसुकै होस् म आजीवन उसलाई एकतर्फी प्रेम गर्छु।
हो नि, हो,
यो एउटा आफ्नै ब्युटी छ यसको,
कति सुन्दर छ नि। दुर्घटना हुने सम्भावनै छैन होइन, सधैँ आफूलाई त्यो ह्याप्पिनेसको त्यो तहमै राखिरहन्छ।
सम्भावनै छैन। एकदमै आदर्श प्रेम नै म यसैलाई आदर्श मान्छु क्या, यो प्रेमलाई चाहिँ
सुन्दर। यो खासमा भगवान्सँगको भक्ति भन्ने कुरा पनि यहीमा आएर जोडिन्छ कि। मैले सुरुमा हजुरलाई प्रेम नै धर्म हो भनेको मैले किन पनि भने, भक्ति मार्ग यही हो कि।
यही जोडिन्छ। हजुर
एउटा सखी सम्प्रदाय भन्ने छ भारतमा, अलि बढी छ यो सखी सम्प्रदायमा चाहिँ लोग्ने मान्छेहरू नै आफूलाई केटी महसुस गर्छन् र कृष्णलाई प्रेम गर्छन् के।
हजुर हजुर हजुर, सुनेको उहाँको।
त्यही त रामकृष्ण परमहंस होइन, जसले ध्यान तपस्याले आफ्नो जीवनै परिवर्तन गर्नुहुन्थ्यो।
हजुर हजुर
उहाँले त धेरैवटा तपस्या गर्नुभयो, एउटा दुइटा होइन। क्रिस्चियनिटीमा पनि जानुभयो उहाँ, बुद्धिस्टको पनि तपस्या गरे, हरतिरको तपस्या उहाँले गर्नुहुन्थ्यो र आफ्नै श्रीमतीलाई पनि होइन।
हजुर
त्यो तहको भनेको भक्तिमा भक्ति नै प्रेम हो। अथवा हामीले अहिले जे धर्म भन्दैछौँ होइन, कुनै मन्दिरलाई पूजा गर्ने कुरा, त्यही प्रेम हो।
हजुर
अहिले हामीले जे प्रेमको व्याख्या गर्दैछौँ, प्रेममा रहेर होइन संवाद गर्दैछौँ, हो यो तहको होइन प्रेम हो।
एकदमै
खासमा प्रेममै कुरा गर्ने हो भने चाहिँ।
हजुर।
तर अब जब हामी सम्बन्धमा आउँछौँ होइन, त्यो चाहिँ अब अलिक फितलो छ अलि सम्बन्धका लागि।
त्यो चाहिँ अब सांसारिकताको यहाँले मोहमा फस्ने नै कुरा हो क्या त्यो सबै चिजहरू।
लास्टमा आएर मोज
खासमा प्रेम भने त भावना मात्रै हो, भावनाको अस्तित्व भनेको हामी आत्माको कुरा गर्छौँ नि, आत्मा चाहिँ अजर अमर हुन्छ भनेर, भावना पनि त्यस्तै, प्रेम पनि त्यस्तै अजर अमर नै हुने चिज हो होइन।
हो।
सम्बन्ध भनेको त मान्छे नासिएपछि सम्बन्ध नासिन्छ होइन, तर प्रेम त नासिने चिज होइन जस्तो मलाई पनि कता कता लागि नै रहन्छ कि।
अब यस्तो गहिरो महसुस अब जो भए हेरिछ न, संसार जितेको मान्छेहरू लास्टमा आएर एकजना तपस्वी ध्यानीहरूसँग होइन झुक्नुहुन्थ्यो, आएर ढोग गर्नुहुन्थ्यो।
हजुर
मतलब उहाँहरू प्रेममा हुनुहुन्थ्यो, सबभन्दा सरल हुनुहुन्थ्यो, नरम हुनुहुन्थ्यो होइन, पूर्णतामा हुनुहुन्थ्यो। अब यस्तो पूर्ण हुने चिज चाहिँ हामीले कोही कोही महसुस नगरी पनि जाने पनि हुनुहुन्छ होइन, मृत्यु हुने पनि हुनुहुन्छ। हजुर, म हजुरकै मुखबाट उहाँहरूलाई भनिदिनु न, प्रेमको त्यो गहिरो महसुस पनि हुन्छ, तर हामी चाहिँ एउटा सम्बन्धसम्म पुगेर प्रेमलाई जोड्छौँ र सकाउँछौँ र त्यही जीवन सक्छौँ।
हजुर हजुर।
प्रेमको त्यो त्यसको उचाइ पनि बताइदिनु न, कति उचाइसम्मको हुनसक्छ प्रेम? मतलब के केसम्म मान्छे, के कुन टेरिटोरीसम्म बसेर मान्छेले त्यो महसुस गरेर मृत्यु हुन्छ?
उचाइ र गहिराई दुवै होइन चाहिँ सीमाहीन भन्नु न, उचाइमा भन्दा पनि प्रेम त सीमाहीनै कुरा हो। कतिसम्म भन्ने चिजको चाहिँ कुनै निश्चित बिन्दु, कुनै निश्चित एउटा पूर्णविराम कहीँ पनि लाग्दैन जस्तो लाग्छ क्या। प्रेम त्यो किसिमको चाहिँ भावना हो संसारमा होइन। जस्तो भनौँ न, अब अघि हामीले विभिन्न कुराहरू गऱ्यौँ, एकतर्फी प्रेमका पनि कुरा गऱ्यौँ, समर्पणका कुरा गऱ्यौँ होइन, कति अपेक्षा गर्ने नगर्ने भन्ने पनि कुरा गऱ्यौँ।
हो हो, समर्पणको कुरा गरौँ।
अब त्यो क्रममा चाहिँ मलाई चाहिँ के लाग्छ भने कहाँसम्म फैलिन्छ त्यो कुनै पनि एउटा बाउन्ड्री हामीले क्रिएट गर्नै सक्दैनौँ। मसँग त त्यो यतिसम्म चाहिँ हो, उतिसम्म चाहिँ हो अथवा होइन भनेर म चाहिँ त्यसलाई एउटा सीमामा राख्न सक्दिनँ। जस्तो आफू संसारभरिमा है मानिलिउँ, संसारभरिमा एकजना मात्रै मान्छे बाँच्न पाउँछ र मसँग अर्को मान्छे छ र म आफू मरेर उसलाई बचाउन चाहन्छु, त्योभन्दा पनि माथि छ प्रेम होइन, त्योभन्दा माथि छ भनेपछि अब त्यसलाई कति सीमामा हटाइदिने त?
कति सुन्दर है। हो, हामी खासमा जे जे समाजको एकदम विद्वानहरूले जुन समाजको परिकल्पना कल्पना गर्नुहुन्छ, खासमा यही चिज थियो के होइन?
हजुर एकदमै
तर हामी सबै छ यो चिज। हामी कुनै पुरै तपस्वी भएर कहाँ गएर हिमाल पुगिराख्नु पनि पर्ने होइन, हामी भित्रै छ त्यो चिज होइन।
पर्दैन, भित्र छ मजाले।
बस त्यसलाई जस्ताको तस्तै प्रेजेन्ट हुन मात्रै दिन सक्ने हो भने पनि हामीले खोजेको समाजको चित्र यहाँ छ। तर हामीले चाहिँ यही चिज बुझेनौँ होइन। यही यति सानो कुराबाट होइन संसारको त्यो चित्र हेर्न सकिन्थ्यो, त्यो सुन्दर त्यो स्वर्ग जे भनियो त्यसलाई यहीँ बसेर होइन, यतैबाट आफैभित्र फर्किएर भनौँ न खासमा भने।
हजुर मजाले फर्केर सकिन्थ्यो।
तर यो कसले बुझाउने त मान्छेलाई? मान्छे त बुझ्ने ठाउँमा त छ नि त फेरि। अहिले प्रेम त उल्टो पो बुझिरहेछ त मान्छेले त। शारीरिक सम्बन्ध होइन, विवाह गर्ने माध्यम पो छ त अहिलेको लागि।
अर्कै छ नि अहिले त प्र्याक्टिकल चिजहरूमा बढी फोकस हुन थाल्यो होइन,
अनि ब्रेकअप, ब्रेकअप अरे होइन, मतलब ब्रेकअप, मेरो त कति ब्रेकअप भयो, ब्रेकअपमा खुसी मनाउने होइन, अथवा
सेलिब्रेट गर्ने।
डिभोर्स अरे मेरो डिभोर्स पार्टी रे, कहाँ पुगेको समाज?
अब समाजमा अझ जुन हामीले आदर्श प्रेमका परिकल्पनाहरू गऱ्यौँ अघि, यस्तो हुनुपर्छ र उस्तो हुनुपर्छ होइन, अथवा चाहिँ यो थियो होइन, अहिले त कल्पनै भयो नि त होइन।
कल्पना भन्दा पनि यो थियो नि होइन, एक्जिस्ट थियो नि।
अब त्यो चाहिँ अब हिजो अस्ति चाहिँ के अरे कृष्ण भगवान् हुनुहुन्थ्यो नि त भन्नुपर्ने भयो होइन, कल्पना गर्नुपर्ने भइसक्यो।
सही हुन्छ हो नि।
युधिष्ठिरलाई कल्पना गर्नु पर्यो, अर्जुनलाई कल्पना गर्नु पर्यो, राम रावणलाई कल्पना गर्नु पर्यो होइन। थिए थिएनन्का बहसहरू आफ्नो ठाउँमा होला होइन, कतिले चाहिँ मान्य राख्ने होलान्, कतिले अमान्य राख्ने होलान्, कहाँ यो त कल्पना हो, कपोल कल्पित हो, आख्यान हो भन्ने होला कसैको धारणा। कसैको धारणा चाहिँ एकदम होइन साँच्चीकै हो, भगवान्हरू हो, उहाँहरू एक्जिस्ट गर्नुहुन्थ्यो भन्ने होला होइन। त्यो भएर कल्पना भनेको कारण चाहिँ यो हो। अनि हामीले आदर्श कल्पना चाहिँ एउटा यस्तो हुनुपर्थ्यो प्रेम अथवा यस्तो हुन्छ प्रेम चाहिँ भनियो, त्यो सबै यी सबै अहिलेको यो पुँजीवाद होइन, यो मटेरियलिस्टिक दुनियाँ, यो औद्योगिकरण, यी सबै चिजहरू जति पनि आए नि, क्रान्तिहरू भए नि, तीभन्दा अगाडि सम्भव थियो होला होइन। अब प्रेम पनि अलिकति हामीले कस्तो भने धेरै कुराले असर गर्ने भयो कि मेटेरियलिस्टिक चिजमा गइसक्यो प्रेम भनेर गिभ एन्ड टेक के, प्रेम भनेको गिभ एन्ड टेक।
पुरै मेटेरियलिस्टिक भइसक्यो भने नि हामी चाहिँ होइन,
मैले चाहिँ 75 दिएँ, तैँले 25 मात्रै दिएस्, कहाँ हुन्छ, मिल्दैन भन्ने स्थिति भयो।
मिलेन, बराबरी भएन होइन।
बराबरी भएन भने प्रेम हुँदैन है। के छ अब कसैले 75, कसैभित्रको 75को भावना होला नि त, कसैभित्रको 25 मात्रै होला अरे भावना, के फरक पर्यो त्यसले होइन? त्यसले फरक पर्यो, ब्यालेन्स तराजुमा जोख्ने त होइन नि त हामीले। हो, हामीले चाहिँ अब गर्नुपर्ने कुरा अब यति हुँदाहुँदै पनि के चाहिँ भन्नुपर्छ भने, अघि मैले स्पेसको कुरा जुन गरेँ, त्यो स्पेसको कुरा चाहिँ कस्तो भने अब पहिलाको र अहिलेको जमानाको कुरामा चाहिँ महिला र पुरुषको एउटा बराबरी, एउटा सन्तुलन नमिलेको थियो पहिला, अहिले मिल्दै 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 आइरहेछ। हामीले स्पेस दिन थालेका छौँ एक्लै अर्कालाई, एक्लै अर्कालाई हामीले बुझ्न थालेका छौँ होइन। यसले गर्दाखेरि सम्बन्ध पनि पहिलाभन्दा अझ अलिकति प्र्याक्टिकल भए पनि त्यो राम्रो देखिन्छ, राम्रो हुन्छ पनि होइन। किनभने अब म त लोग्ने मान्छे पो भन्दै लोग्ने मान्छेले एउटा अहम देखाएर हिँड्यो भने र चाहिँ म चाहिँ महिला पो त, मैले त मेरो काम त यो पो त भनेर महिलाले पनि आफ्ना सीमाहरूमा नै बढी बाँधिएर गर्न थाल्यो भने फेरि समाज त अगाडि बढेन पनि। त्यो राम्रो समाजको परिकल्पना हामीले गर्नु पनि पर्छ। त्यो त्यसका लागि कतिपय ठाउँमा क्रान्ति पनि चाहिन्छ र त्यस क्रममा प्रेम केही हदसम्म चाहिँ प्र्याक्टिकलै भएको पनि ठिक हो कि भन्ने पनि मेरो बुझाइ छ है। यसमा चाहिँ अब खासमा आदर्श, अघि मैले भने आदर्श परिकल्पना एउटा आख्यान जस्तो होइन, त्यो त सम्भव छैन नि त अहिलेको युगमा। अहिलेको युगमा त्यो पो प्रेम त भन्नुलाई त ठिक छ, हामी तर्क गर्छौँ, बहस गर्छौँ, हामी वर्ड प्ले अनेक गर्छौँ होइन, तर खासमा भरे गएर चाहिँ नि घरमा गएर त जस्तो मैले श्रीमतीसँग गर्ने व्यवहार त त्यो चाहिँ आजको युग सापेक्ष हुनुपर्छ होइन। त्यसमा चाहिँ प्रेम त्यो आजको युग सापेक्ष भएर गरिनु पर्यो होइन। अब त्यो चाहिँ कतिको सहज कतिको चाहिँ हुन्छ त भन्ने चिजले चाहिँ फरक पर्छ जस्तो मलाई लाग्छ है।
होइन, प्रेममै रहेर परिवारमा रहन पनि सकिन्छ नि त।
सकिन्छ डेफिनेटली। म भन्छु त्यही भएर के स्वतन्त्र छाडिदिने भन्ने जुन विषय छ प्रेम स्वतन्त्र अथवा बिहाले चाहिँ एउटा बन्धन क्रिएट गर्छ, मान्छेलाई चाहिँ फसाउँछ भनेर यसले बिहाको पनि अनेक जोक्सहरू बनिरहेको हुन्छ उडाउने किसिमको होइन। तर त्यो होइन कि मान्छेलाई हरेक दिन चाहिने उत्प्रेरणा, प्रेम र उसलाई चाहिने एउटा चाहिँ मानसिक होइन सबै हौसला, सहायता, सहयोग सबै किसिमको चाहिँ उसलाई अगाडि बढ्नलाई चाहिँ प्रेमले मद्दत गर्छ र बिहाले मद्दत गर्छ।
हौसला, सहायता, सहयोग होइन।
म बिहाको अब अहिले त आफूले बिहे गरिसकेर बिहाको विरोध गर्नु पनि भएन एक त होइन, माने जोक्स अपार्ट होइन। त के हो भन्दाखेरि बिहा यस्तो संस्था चाहिँ हो जसले चाहिँ अब सँगै बस्नलाई त लिभिङ गरे पनि हुन्छ नि त। अहिले लिभिङको पनि फेसिलिटी छ अनेक, भनौँ न लिभिङलाई पनि हामीले एकदम सेलिब्रेटै गरिरहेका छौँ अहिलेको पुस्ताले, हामीले हाम्रो पुस्ताले सबैले सेलिब्रेटै गरिरहेको छ, त्यो पनि राम्रो कुरा हो आफूमा। तर बिहाले पनि भनौँ न एउटा के परिवार बनाउनलाई, समाज बनाउनलाई र मान्छेलाई प्रेम गर्नलाई भनौँ न समग्रमा चाहिँ प्रेम गर्नलाई एउटा चाहिँ खुल्ला, एउटा चाहिँ निर्धक्क भएर है, निर्बन्ध भएर त्यो किसिमको चाहिँ हरेक दिनको चाहिँ एउटा प्रेरणै भन्छु म चाहिँ। किनभने मैले चाहिँ पाएको कुरा चाहिँ भन्दाखेरि चाहिँ बिहाले पाएको कुरा चाहिँ मेरो जति पनि क्षमता थियो त्यो क्षमता पक्कै पनि बढेको छ, घटेको छैन, धेरै गुणा बढेको छ। मेरो काम गर्ने क्षमता होइन, मेरो लेख्ने क्षमता, पढ्ने क्षमता अथवा अरू दैनिक व्यवहारिक कुराहरूको क्षमता चाहिँ त्यो बढाउँछ मान्छेको भन्ने मलाई लाग्छ।
कति राम्रो, सुन्दर। सबैले यो महसुस गर्नुहोला, किनभने साथी हुनु प्रेम गरेकै मान्छे साथी हुनु धेरैको चाहिँ के महसुस छ भने प्रेम विवाहपछि चाहिँ प्रेम होइन कन्डिसनमा बदलिन्छ। You have to do होइन, तैँले त गर्नै पर्छ नि, मलाई भात पकाएर त तैँले दिनै पर्ने हो नि। अब हिजोको त्यो प्रेमले हेर्ने त्यो दृष्टि बदलिएर होइन you have to do के तैँले गर्नुपर्छ, त्यो स्वास्नी होस् नि त। अनि यस्तो भएपछि चाहिँ त्यसलाई प्रेम नदेख्ने दृष्टि तयार गर्न थालेपछि चाहिँ बिहापछि त्यसले चाहिँ यो कन्डिसनमा फिल गर्न थालेपछि चाहिँ अनि त्यो प्रेम सकिएको महसुस गर्नुहुन्छ क्या धेरैले।
हजुर
तर मेरो पनि हजुरसँग थोरै सहमति के पनि भने एकचोटि महसुस आइहाल्यो त्यो भने पनि होइन नि म त प्रेममा पो थिएँ हिजो भनेर त्यही खालको ठाउँ त आफूले तयार गर्नु भने फेरि उही तय हुनसक्छ।
हजुर हुनु पक्कै पनि सक्छ।
परिवारमा आउने त्यो अब अभाव होइन, खिचातानी, अनेक अभाव समस्याहरूका कारणले गर्दा बरु त्यो सुसुप्तिमा गएको हुनसक्छ। तर हिजोको त्यो प्रेमी घट्ने नि होइन कि त्यो रहन्छ, बरु बरकरार बनाउने काम चाहिँ आफ्नै हो होइन।
त्यही त, त्यो त त्यो व्यक्ति विषयको कुरा हो क्या, कसले कसरी बोकेर हिँड्छ, कसरी लिएर हिँड्छ अथवा कसरी झेल्छ होइन। अब झेल्छ भन्ने शब्द आफैमा अलिकति विवादास्पद हुनसक्ला, झेल्नु मैले पोजिटिभ सेन्समा भनेको होइन, कसरी उसले त्यसलाई चाहिँ लिन्छ।
हो हो
अब कतिपयलेको चाहिँ भनौँ न चुइगम त होइन नि त होइन, चबाए चबाए सुरुमा गुलियो पछि थुकेर फाल्ने त चिज होइन।
हो
त्यसलाई चाहिँ अब भनौँ न कसरी गुलियो बनाउनेदेखि लिएर त्यसैमा मिठास कसरी खोज्ने होइन, कसरी लाने त अगाडि, त्यो चाहिँ हामीमै निर्भर रहन्छ, व्यक्ति पछि नै निर्भर रहने चिज हो त्यो।
हो हो
त्यसमा प्रेम मर्न नदिनका लागि के के आयामहरू थप्न सकिन्छ र हरेक एउटामा लाग्ने ओखती अर्कोमा लाग्छ भन्ने पनि छैन। फेरि हरेक कपालका होइन, हरेक जोडीका विभिन्न फरक विशेषता हुन्छन्, फरक सीमाहरू हुन्छन् होइन, फरक चाहिँ भनौँ न परिप्रेक्ष्यहरू हुन्छन्।
फरक हुन सक्छ।
त्यसले गर्दाखेरि आफूमा के कमजोरी छ, आफ्नो शक्ति के हो पहिचान गर्न त सकिन्छ नि त। कमसेकम केही समय बिताइसके पछाडि त्यसलाई पहिचान गरेर त्यसमा काम गर्यो होइन, त्यसमा अलिकति नयाँ आयामहरू थप्यो, नयाँ रोगनहरू गरेर घरका भित्ताहरू चर्किए भने, घरका भित्ताहरू चाहिँ का रङ खुइलियो भने के गर्ने त, फेरि रोगन गर्ने हो नि त्यसमा, फेरि रङ लाउने नै हो नि त।
भने
घर पुरानो भयो भन्ने त हुँदै होइन होइन, हामीले गर्ने पनि त्यही हो।
हो नि, हो नि।
त्यही भएर चाहिँ कलर गर्ने, अघि बढ्ने, फेरि खुइलिन्छ, फेरि त्यो चाहिँ प्रेमले भर्ने,
कलर गर्ने अघि बढ्ने होइन। हर वर्ष घरमा कलर गरे जस्तै हर वर्ष मनमा पनि कलर गर्ने होइन, अनि सम्बन्ध डेकोरेट गरेर फेरि नयाँ बनाएर अघि बढ्ने।
मनमा पनि कलर गर्ने, सम्बन्धमा कलर गर्ने होइन, अगाडि बढाउने।
सुन्दर।
ठ्याक्कै
अब यस्तो पनि हुन्छ होला, उसका कारणले भनेर जब भन्न थालिन्छ अनि समस्या आउने हो।
हजुर
कारण मै हुँ भन्यो भने होइन, समस्याको अहिले जे समस्या हुँदैछ परिवारमा, सम्बन्धमा, यसको कारण म हुँ है, I have to change, म चाहिँ चेन्ज हुनुपर्छ, म चाहिँ बदलिनुपर्छ भन्ने ठाउँमा आइपुग्यो भने त सम्बन्ध सुन्दर भइहाल्यो होइन।
पक्कै पनि एकदमै त्यो त इगो भयो नि फेरि, उसको कारणले भन्ने बित्तिकै त्यो इगो हो, म चाहिँ ठिक छु भन्ने जस्तो भइगयो नि। मान्छे आफूलाई चाहिँ भनौँ न आफूलाई केन्द्रमा राम्रो हिसाबमा पनि राख्ने, नराम्रो हिसाबमा पनि राखिदिने कि, त्यो भइसक्ने बित्तिकै तपाईँ चाहिँ आफ्ना कमजोरीहरू स्वीकार्न थाल्नुहुन्छ, आफ्ना व्यवस्थाहरू, आफ्ना कमजोरीहरू, आफ्ना शक्तिहरू सबै चिज आफूले आफूलाई चिन्ने भन्छौँ नि हामी जुन, त्यो आफूले आफूलाई चिन्ने बित्तिकै हामी अर्कोलाई पनि चिन्न सक्छौँ।
हो हो, त्यही आफैले चिनेर त प्रेम हुने हो होइन।
त्यही त्यसै गरी नै हुने हो होइन।
आफैसँग फर्केर हेरिसकेपछि त प्रेम महसुस हुने हो, आफूमा उल्लास भरिने हो।
हो
हिमालमा पुगेको छ कोही मान्छे होइन, अनि त्यो बाहिरका चिज राम्रो देखिएको होइन रहेछ भन्ने कुरा चाहिँ नि त, हिमालमा पुगेको छ, आहा वरिपरि हेरेर कति राम्रो लौन, कति सुन्दर देखेको छ, रमाएको छ, खुसी भएको छ।
हजुर
तर तेरो कोही आफन्त एक्सिडेन्ट भएर मऱ्यो भनेर कसैले सुनाइदियोस् त त्यही बेला उसलाई त्यही अघिको बाहिर राम्रो देखेको चिज कालो अँध्यारो होइन हुन्छ।
सबै अँध्यारो हुन्छ
अनि बाहिर त होइन रहेछ त, हिजो पनि अघि पनि त्यही थियो त्यो चिज त, दृश्य त आज पनि त्यही छ।
होइन, त्यही त,
तर उसको मन परिवर्तन हुँदा त परिवर्तन भयो नि त।
त्यही हो नि
हो, आफूलाई चाहिँ बदल्न सक्ने हो भने आफ्नो भित्र चाहिँ होइन सुन्दरता त उल्लास तयार गर्ने भने बाहिर त
एकदमै। ठ्याक्कै यो गालिबकै कुरा जस्तो के, धुलो मेरो औँलामा थियो म ऐना पुछिरहेँ भने जस्तै यो ठ्याक्कै त्यही नै हो कि, कहाँ धुलो छ त्यो हामीले चाहिँ थाहा छ, हाम्रो मनमै धुलो बढी जमेको हुन्छ होइन।
बसिरहे। सुन्दर हो नि।
तपाईँले भनेकै कुरालाई चाहिँ त्यसको अर्को पाटोबाट हेर्दाखेरि त्यो एकदमै फोहोरले भरिएको ठाउँमा, एकदम विभत्स ठाउँमा चाहिँ तपाईँ पुग्नुभएको छ, फोन आउँछ, एउटा शुभ समाचार आउँछ भने अब त्यो ठाउँले तपाईँले के गर्यो त, त्यहाँ नरमाइरहन सक्नुहुन्छ त?
हो त, गर्ने हो नि त।
ठ्याक्कै त्यही त हो नि।
कस्तो उत्साह भरिन्छ होइन, त्यो चिज थाहा पनि हुँदैन त्यो।
होइन, उत्साह भरिन्छ। त्यो सबै चिज आफूभित्र छ होइन। ठाउँहरू चाहिँ साधारण कुरा हुन्। हामी चाहिँ संसारको जुनसुकै राम्रो देशमा गए पनि दुखी मान्छे दुखी नै हुन्छ होइन।
सुन्दर।
संसारको जुनसुकै कुरूप देशमा गए पनि मान्छे कुरूप देश भन्ने नै हुँदैन हुन चाहिँ होइन। सबै देशका आफ्नै सुन्दरताहरू हुन्छन्। तर सबैभन्दा मैले भने नि एकदमै फोहोर जुन भूमिमा पुगे पनि तपाईँ होइन, एकदम हरियो भूमिमा पुगे पनि, एकदमै उजाडमा ठाउँमा पुगे पनि लाग्ने चाहिँ तपाईँको आफ्नो मन नै हो जस्तो मलाई लाग्छ।
मरुभूमिमा पुगे पनि खुसी। सुन्दर। अब थोरै हजुरको उपन्यासतिर छिरौँ एकदिन, अनुमति छ नि होइन, त्यो पब्लिक कुरा हो।
हजुर, एकदम एकदम बकाइदा।
तर पनि कस्तो के हजुरले चाहिँ सुबिन भट्टराई एउटा दुईवटा उपन्यासबाट, हुन त 6-7 वटै छन् हजुरका उपन्यास, तर एउटा दुईवटा उपन्यासले चाहिँ हजुरलाई पुरै है चिनायो मात्रै होइन, सुबिन भट्टराईलाई एउटा प्रेमको प्रतीकको रूपमा उभ्यायो क्या हामीले देख्ने भनौँ न, मैले देख्ने त त्यो हो नि त।
हजुर हजुर, चिनायो। हजुर
सुबिन भट्टराई एक दुईवटा साया समर लभ आउन अघिको सुबिन भट्टराई र पछिको सुबिन भट्टराई देखाइदिनु न,
हजुर, व्यक्तिमा त के पनि फरक छैन।
फरक छैन हो यो।
व्यक्ति उही हो, उही मस्तिष्क हो, उही मुटु हो, उही प्रेम हो, उही प्रेमिल तपाईँकोले भन्ने शब्द सापट्टि लिएर उही प्रेमिल सुबिन नै हो होइन। त्यसमा केही पनि फरक छैन। फरक अलिकति करियर वाइज आयो होला होइन, जो अब यहाँ कुरा गर्नु कतिको सान्दर्भिक हुन्छ थाहा छैन होइन।
हुन्छ हुन्छ हुन्छ, ए यो त पडकास्ट भने हुन्छ सबै कुरा
करियरमा त डेफिनेटली केही फरक त परिहाल्छ होइन, किनभने एउटा पुस्तक आउनुभन्दा अगाडि अथवा लोकप्रिय हुनु अगाडि, पाठकहरूले माया गर्नु अगाडि र माया गरिसके पछाडि त्यो एउटा चाहिँ फरक हुन्छ।
चेन्ज भयो है।
अथवा आलोचित हुनु अगाडि र आलोचित हुनु पछाडि पनि भन्छु म चाहिँ फेरि, किनभने यति यति भएपछि आलोचना पनि आउँछ होइन।
थोरै आलोचना पनि थियो, थियो।
अनि सबै चिजलाई हेर्ने दृष्टिकोण, मान्छे त अब रोग प्रतिरोधात्मक क्षमता भने जस्तै त्यो चाहिँ त्यो गाली गलोच सहन सक्ने क्षमता त ममा थिएन होइन। अनि त्यो प्रतिरोधात्मक क्षमता चाहिँ बिस्तारै वृद्धि पनि हुँदै गयो।
त्यस्तो नराम्रो पनि भयो र
ए भयो नि, यो त सुरुदेखि एउटा किताब जब एउटा लोकप्रिय उचाइमा पुग्यो होइन, समर लभ एकदमै व्यापक एउटा चाहिँ ह्युज एउटा उसमा गयो, तब चाहिँ अब प्रशंसा मात्रै आउँदैन कहिले पनि।
गयो नि। के थियो त्यो घृणा चाहिँ के
प्रशंसा होइन, प्रशंसा के हुन्छ भने नि, प्रशंसा कहिले पनि निस्तो भएर आउँदैन क्या, सँगसँगै गालीसँग मुछिएर आउँछ अलिकति।
है है, सबैले ध्यान दिनु होला।
अनि त्यो गाली गलोच आलोचना
यो सुबिनजीको मात्रै कुरा होइन, आज सामाजिक सञ्जालमा भाइरल हुनका लागि खुब कुद्नु भएको छ तपाईँहरू।
सबैको कुरा हो यो। हो,
त्यो भाइरलको एउटा ठाउँमा पुग्नु भनेको तपाईँलाई त्यो प्रशंसासहित गाली गलोच पनि सँगै मुसिएर आउनु हो।
सँगै मुछेर आउँछ।
सुन्दर
मलाई थाहा थिएन फेरि, अगाडिको सुबिनलाई थाहा थिएन त्यो कुरो।
है। ए है
ए यस्तो पनि हुँदो रहेछ है, विभिन्न कार्यक्रमहरूमा जान्छु होइन, कहाँ यस्तो तपाईँले लेखाए भएन, यो भएन, त्यो भएन, यस्तो भयो, यस्तो सस्तो, यस्तो मस्तो, यो प्रेम पनि लेख्ने हो, प्रेम जस्तो तुच्छ विषयलाई पनि लिने हो अथवा तुच्छ तरिकाले निकाल्ने हो, यो यावत कुराहरू चाहिँ जुन आजसम्म पनि आउँछन् होइन।
ओ है है,
आउँछ अहिले डेफिनेटली। यो आउन छोडेको दिन मान्छे सकिन्छ फेरि, किनभने यो आउनु स्वस्थ कुरा हो। तपाईँलाई आलोचना
तपाईँले मेरो मुटुमा डाङ्ग्रो बजाइदिनु भयो।
होइन एकदमै छोडेको दिन मान्छे सिद्धिन्छ नि।
आउन छोडेको दिन
मान्छेलाई तपाईँले कमजोरी पनि नदेखाइदिने मान्छे रहेनन् भने त कहाँ रह्यो, के रह्यो उसको अस्तित्व, कहाँ रह्यो त?
म रुँ कि क्या हो। मैले त थाहा छ कस्तो पोडकास्ट रिलिज भयो, यस्तो यस्तो कमेन्ट फेस गरेको छु।
हजुर,
हे भगवान्, कहिले कहिले त होइन मलाई त उत्प्रेरणा चाहिन्थ्यो, अहिले चाहिँ अलिक फरक ठाउँमा आइपुगेको छु होइन। अचम्मै अचम्मै कमेन्ट पो आउने त है।
त्यो फेरि त्यो तपाईँको सफलता हो, त्यो सफलता हो। सफल मान्छेलाई नि भनिन्छ नि, जुन रुखमा सबैभन्दा धेरै, जुन हाँगोमा सबैभन्दा धेरै फल लागेको छ त्यही ढुङ्गा हान्ने हो नि त मान्छेले होइन, त्यही नै हो। अनि
म त कस्तो प्रश्न गर्थेँ आफैलाई उभिएर के, टक्क अडिएर नि, वेयर is me टाइपको फिल हुन्थ्यो है। भनेको यो जरुरी छ, यो मतलब यस्तो हुन्छ।
यो जरुरी छ। यसले चाहिँ तपाईँलाई कस्तो भने तपाईँ एकदमै मात्तिर एकदमै जथाभावी उड्न थाल्नुभयो भने तपाईँलाई अलिकति जमिन देखाइदिने काम पनि गर्छ होइन।
सुन्दर
हामीले चाहिँ जतिसुकै उडान भरे पनि एउटा खुट्टा अथवा कमसेकम एउटा पार्ट चाहिँ जमिनसँग गाँसिनुपर्छ होइन। उचाइले मान्छेलाई मत्याउँछ, मैले आफैले भन्छु बारम्बार होइन।
सुन्दर
मान्छेले कहिलेकाहीँ जमिन देख्नुपर्छ, भुइँ पनि चिन्नुपर्छ, कहिलेकाहीँ गिर्नु पनि पर्छ, सम्हालिनु पनि पर्छ होइन।
हो।
यी सबै चिजहरू देख्यो भने मान्छेहरूले चाहिँ अलिकति भनौँ न ब्यालेन्स एउटा रहन्छ। एउटा व्यक्ति बन्नमा ब्यालेन्स एकदमै आवश्यक छ, सन्तुलन एकदमै आवश्यक छ। एउटा व्यक्ति प्रशंसै प्रशंसाले मात्रै पनि बाँच्न सक्दैन, एउटा व्यक्ति आलोचनै आलोचना मात्र पनि खप्न सक्दैन।
उसलाई अलिकति प्रशंसा चाहिन्छ, अलिकति आलोचना चाहिन्छ, अलिकति मार्गदर्शन चाहिन्छ। यो कुरा चाहिँ हामीले अहिलेदेखि बुझ्यौँ भने, अब अहिले त के छ भने अघि तपाईँले भन्नुभयो नि भाइरल हुने युग चाहिँ अहिले चलेको छ होइन।
हो
सामाजिक सञ्जालमा चाहिँ आजबाट भोलि भाइरल हुनु छ हामीलाई, तर अब त्यो कतिसम्म टिक्छ भन्ने कुरो, टिक्न एकदमै गाह्रो छ।
हो,
यो मैले देखिरहेको छु कतिपय व्यक्तिहरू यो कति वर्षमा एक महिनाको अवधिमा चाहिँ रातारात लोकप्रिय भएर दोस्रो महिना तेस्रो महिनामा हराएका मान्छेहरू पनि छन्। टिक्नलाई गाह्रो छ। उचाइ चढ्न त एकैछिनमा सुई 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 एकछिनको पावरले त लैजान्छ हामीलाई होइन। सामाजिक सञ्जाल भने पनि फेरि कहिलेकाहीँ त लाग्छ भ्रम पनि हो जस्तो लाग्छ क्या।
भ्रमै हो नि जी, हाम्रो जीवन त अलिकति भोगिसकेकाहरूले भ्रम भन्नुहुन्छ भनेपछि सञ्जाल त झन् ठुलो भ्रम भयो नि।
त्यही त भ्रम हो होइन, के हामी के किन हो जस्तो लाग्छ। यहाँ एक दिन हाम्रो केही चिज चल्यो भने, एक दिन हाम्रा भ्युज अलिक बढ्यो भने हामीले एकदमै नेपालभरि यो संसारभरि चाहिँ मलाई सबैले चिन्छन् जस्तो लाग्छ।
हो, के के न भइसक्यो जस्तो होइन?
तर बाटामा जाउँ होइन, त्यो मान्छेले चारजना मान्छेले पनि फर्केर हेर्दैन।
हो नि त।
त्यो एकदमै यो एउटा यसको भ्रमको गुलियोमा हामी लागेका छौँ होइन। यो मोहमा चाहिँ त्यो माउरी लागे जस्तै भने जस्तै होइन। तर योभन्दा पनि हामीले गर्ने कर्म अरू नै छन्, हामीले बाँच्ने संसार अर्कै हो। हामीले अलिकति परसम्म हेर्न जान्नुपर्छ, क्षितिज चियाउन जान्नुपर्छ भन्ने चाहिँ कुरा हो होइन।
आहा, भनेको हिजोको सुबिन र आजको सुबिनमा चाहिँ त्यो चिजलाई परख गर्ने क्षमतामा फरक भयो।
त्यो फरक परख गर्ने क्षमता भयो मसँग चाहिँ। मलाई भ्याक्सिन मैले आफैले लाएँ होइन। यो एउटा जुन रोग थियो एउटा, यो आलोचना खप्न नसक्ने, अति प्रशंसाले पुलपुलिने, यो सबै रोग थियो। यसको विरुद्ध मैले एउटा भ्याक्सिन आफै डेभलप गरेँ, आफै लगाएँ र अहिले म चाहिँ एकदम इम्युनाइज्ड भएर चाहिँ बसेको छु।
आहा, कति सुन्दर है, कति सुन्दर।
सानो उसले फरक पर्दैन होइन, सानो थोरै प्रशंसाले म धेरै फुर्की पनि हाल्दिनँ। मलाई प्रशंसै मोनोटोनस लाग्छ आजकल।
आहा,
तपाईँको किताब पढेँ कस्तो राम्रो लाग्यो वा भन्दाखेरि ए thank you अनि अल्छी लागेर गर्छु होइन, वा यहाँ आयो क्या आयो यार लाग्दैन कि। अनि
म त्यो स्टेटमा गएको, म त्यत्रो मैले त्यो यो फिल गरेको त छैन होइन। कति 20 वर्ष पत्रकारिता गरियो होला, अनि 4-5 वर्ष आर्टिकल लेखेँ, त्यसपछि यो फिल्डमा छु होइन।
हजुर हजुर
तर म चाहिँ कसरी तयार भएँ, म भाइरल साले नभइकन तयार भएँ कि त्यसरी।
हजुर हजुर
अनि अब मलाई भनेको खुसी राम्रै ठाउँमा रहेछु म होइन, गलत भएको होइन रहेछ।
हजुर हजुर एकदम होइन। भाइरल भन्ने चिज चाहिँ कस्तो लाग्छ मलाई भने हुर्र आगो बल्यो अनि निभिहाल्यो, तर मान्छे चाहिँ भुङ्ग्रो जस्तो हुनुपर्छ होइन।
आहा
कोइला मन्द राप दिइराख्ने, अबेरसम्म बसेर त्यसले चाहिँ चिसो रातमा, पुसको ठन्डी रातमा मजाले तातो दिइरखोस् होइन, त्यो किसिमको मान्छे चाहिँ हुनुपर्छ।
आहा, सुन्दर।
वार्र आगो बल्यो निभिहाल्यो, यो चाहिँ यसको चाहिँ काम हुन्न जस्तो लाग्छ मलाई।
आहा, कास कैला बन्न पाएँ है। ओके, अब हजुरका उपन्यासहरू त मतलब दर्जन उपन्यासहरूले नै एउटा ओगटे होइन, युवाहरूको मन मस्तिष्कमा एउटा ठाउँ बनाए। 7वटा त मलाई कण्ठस्थ छ, त्यो पनि अझै पनि होला कि थाहा छैन।
हजुर होइन होइन, धेरै छैन, 6वटा हो, 6वटा सातै हो किताब चाहिँ, तर अब 6 भनौँ न, किनभने एउटा अनुवाद मात्रै भएको हो, 6।
ए छ कि 7वटा छ ए यीमध्ये बढी मेहनत परेको र उत्कृष्ट भएको दुईजना फरक फरक, दुईटा फरक होला पनि सक्छ नि होइन?
हजुर हजुर, फरक फरक किताब।
किताब पनि हुनसक्छ। कुन छ उत्कृष्ट, कुन छ भएका?
अब उत्कृष्ट यस्तो लाग्छ म चाहिँ होइन, म त स्पष्ट भन्छु, म आफ्नो किताबहरूलाई चाहिँ त्यो सन्तान हुन् उस्तै हुन् भनेर म त्यो औपचारिकता गर्दिनँ।
हो नि, प्लिज लाग्छ।
सबैको माया त लाग्छ होइन, सबैमा उत्तिकै श्रम मेहनत त गरेकै हुन्छ एक किसिमको होइन, सबै किताब मेरै हुन् होइन। कसैले चाहिँ कुन किताबमा बढी प्रशंसा पोख्छन्, कसैले कुनमा बढी प्रशंसा पोख्छन्, म त्यसलाई के भन्छु भने घिउ जहाँ पोखे पनि मेरै भागमा पोखिने हो होइन।
आहा,
अनि मलाई सबैभन्दा बढी मिहिनेत गरेको चाहिँ मैले इजोरिया भन्ने किताबमा एकदमै मिहिनेत गरेँ।
यसरी
सबभन्दा लेटेस्ट किताब पनि त्यही नै हो। सब तराईको कथा छ यसमा, जनकपुरको परिवेशलाई लिएर एकदम रिसर्च गरेर महिला हिंसा, घरेलु हिंसा यो विषय उठाएको छु।
यो तराईको घटनासँग सम्बन्धित छ होइन?
एकदमै सेन्सिटिभ विषय उठाएर चाहिँ एउटा गरेँ र यसले एकदम राम्रो प्रतिफल पनि दियो। भने अलिक बढी अट्याच्ड भएको, अलिक बढी चाहिँ मोह राख्ने, माया राख्ने बढी त्यो किताब चाहिँ समर लभ नै हो। त्यसले मलाई चिनायो पनि। त्यससँग सम्बन्धित भएका विभिन्न कुराहरू नोस्टाल्जिक बनेर अहिलेसम्म मेरो स्मरणमा आइरहेछन्। त्यसलाई म बारम्बार उग्राइराख्न चाहन्छु, सम्झिराख्न चाहन्छु। कल्पनामा म त्यो किताबसँग सम्बन्धित घटनाक्रमहरू, त्यो किताबसँग सम्बन्धितका सफलताहरू, आरोह अवरोहहरूलाई चाहिँ म एकदमै मुख मिठाई मिठाई होइन चाहिँ एकदमै मजाले पल्टेर होइन उत्तानो परेर घाममा जाडो महिनामा घाम तापे जस्तै लाग्छ क्या त्यो किताबलाई सम्झिनु पनि।
त्यो किसिमको आनन्द चाहिँ त्यसले दिन्छ मलाई।
आहा, हेर्नु हजुरले भन्दा पनि मलाई शुद्ध आनन्द आइरहेको, कति राम्रो होइन? मतलब यो त मेहनतको फलपछि निस्किसकेपछि पर बसेर हेरिया हो नि त यो त होइन?
हजुर हजुर। अनि सफल के हुँदो रहेछ भने सफलता पहिलो पहिलो सफल, पहिलो भन्छौँ नि, पहिलो प्रेम होइन, अथवा पहिलो जुन अनुभव हुन्छ नि हाम्रो, पहिलोचोटि स्कुल गएको, पहिलो सिनेमा हेरेको, पहिलो किताब पढेको, अथवा पहिलो खालका अनुभवहरू, पहिलो सम्बन्ध, अनि यी चिजहरूमध्ये पहिलो सफलता के, सफलताको स्वाद के हुन्थ्यो भन्ने चिज थाहा थिएन नि त कहिले पनि।
अँ। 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 अँ।
सफलताको आकाङ्क्षा राख्ने, सफलता चाहिने, तर सफलताको स्वादै नचिनेको मान्छेलाई पहिलो पहिलो स्वाद चाहिँ बडो मिठो लाग्यो के, त्यो चाहिँ समर लभले गर्यो।
अँ। त्यो मिठो, सही हो।
अब त्यसपछि त स्वादहरूमा म बानी बसेँ।
गरे।
सधैँ दुध र भात खाइराख्ने मान्छेलाई त दुध र भात पनि केही लाग्दैन होइन, होइन, फुलहरू केही लाग्दैन।
हुँदैन त, फुलबारीमै भएको मान्छेलाई फुल गएर दिँदा के अर्थ राख्छ र?
बगैँचाको मालीलाई चाहिँ तपाईँ चाहिँ कस्तो राम्रो फुल भन्दै जहाँ पाइ हिँडिराख्ने भनेर मलाई लाग्दैन त्यस्तो होइन।
सुन्दर, सुन्दर।
त्यो भए सफलताले पनि मान्छेलाई चाहिँ एकोहोरो बनाउँदो रहेछ, मोनोटोनस गर्दो रहेछ। भनेको यो चाहिँदैन भने होइन फेरि होइन, सफलता चाहिन्छ, मोनोटोनसै भए पनि म यसलाई इन्जोय गर्छु है। तर पहिलो पहिलोको चाहिँ अनुभव चाहिँ अद्भुत नै हुँदो रहेछ जस्तो मलाई लाग्छ।
आहा, हजुरले कस्तो राम्रो लाइन भनिसो। सफलताले पनि भइरह्यो भने पनि त्यसले मान्छेलाई मोनोटोनस बनाउँछ है।
मोनोटोनस बनाउँछ हो नि। मैले भने नि त ठ्याक्कै अहिले मैले अथवा कुनै सामाजिक सञ्जाल खोलेर हेरेँ, हजुरको फलाना किताब पढेँ साह्रै राम्रो लाग्यो भन्नेले मलाई कुतकुती दिँदैन त्यति, किन धन्यवाद भन्छु।
आहा, thank you भन्दा कति भइसक्यो त्यो होइन?
यो त मैले कति पाइसकेँ कति पाइसकेँ, अब योभन्दा कि चाहिँ योभन्दा अर्कै सिँढी चढ्नु पऱ्यो, अब कहाँ होला त योभन्दा माथिल्लो सिँढी होइन।
दोहोरिएको दोहोरिएको। भनेपछि त अब सफलता अब कसैका लागि यही चिज जीवनै छेडिदिने उचाइ हुन्छ भने कसैका लागि त्यो दोहोरिरहने कुरा मात्रै भयो, त्यसले कुनै होइन यो मिठास दिँदैन होइन?
अनि हुन्छ भने कुनै एक्साइटमेन्ट दिँदैन त्यसले है,
वा, भनेपछि त हामीले महसुस गर्नुपर्ने कुरा हो नि त यो होइन? दोहोरिरहने कुराले सुखले पनि दुःख दिँदैन भने दुःखले पनि त दुःख दिइराख्नु भएन नि त्यही कुरा दोहोरिरहँदा होइन?
भएन। हो एक्ज्याक्टली त्यही त हो नि, ठ्याक्कै यो जीवनमा पनि यो फर्मुला लागू गऱ्यो भने ठ्याक्कै हामीले चाहिँ यसलाई यी मूल्य मान्यतालाई स्थापित गरेर आफ्नो जीवन बाँच्यौँ भने सहज हुन्छ नि, धेरै सहज हुन्छ नि।
होइन त? लागु गर्यो भने त जीवन सहज हुन्छ नि त होइन त? हजुरलाई त अटोमेटिक भएको हो नि त, गरौँ नगरौँ भएर भएको होइन।
एकदम भएन नि अटोमेटिक। अब यो मैले छेक्नै सक्दिनँ, के गर्ने, मैले चाहिँ कसैले मलाई भन्ला, प्रश्न गर्ला, यत्रो सफल भइस्, यत्रो चाहिँ प्रशंसा पाउँदा पनि त यस्तो भन्छस् भनेर कसैले मलाई आरोपै लगाइदियोस्, तर मेरो यहाँबाट आउने नै त्यही हो।
अँ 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 आउँदैन,
मलाई चाहिँ त्यति भयो होला, मेरो नयाँ किताब विमोचन हुन्छ मानिलियो होइन, विमोचन हुन्छ, आज विमोचन भयो, भोलि पर्सि नि पर्सि अथवा एक महिना चाहिँ मलाई एकदम त्यसले के होला त, मान्छेले के भन्लान् त्यो किसिममा चाहिँ त्यो बेला चाहिँ हुन्छ।
केही त दिन्छ त्यो चाहिँ।
फेरि अब के हुन्छ भने मैले 10 वर्ष अगाडि लेखेको किताबको आज मलाई प्रशंसा आउँछ भने त्यो मैले यो 10 वर्षमा कति प्रशंसा खाइसकेँ, गाली पनि खाइसकेँ होइन।
अँ अब त्यसले काम गर्दैन होइन?
अब त्यो न त्यो गालीले धेरै छुन्छ, तैँले के लेखिस् यो भउँदै भएन, यस्तो भएन, यो पनि किताब हो काहीँ सस्तो लेखन के लेखन भन्लान् होइन, त्यसले पनि छुँदैन त्यति।
आहा,
र प्रशंसाले पनि ए आएछ एउटा ठिकै छ नि त, ल thank you finished, सक्यो काम तमाम है, यति नै हो कि।
त्यस फर्मालिटी होइन हो, एकदम थाहा पाउनु पर्ने कुरा होइन यो त, साँच्चै हो नि त। अब यो समर लभमा चाहिँ युवाहरूको प्रेम देखाउन खोज्नुभयो भने के थियो यसको दिनै खोजेको कुरा चाहिँ के थियो?
यसमा के थिएन, एकदमै साधारण कुरा हो यो होइन। समर लभ लेखिनुभन्दा अगाडि त्यो किसिमले युवाहरूको प्रेमलाई जस्ताको तस्तै उनीहरूकै भाषामा, एकदमै सामान्य जसले पनि बुझ्ने भाषामा, थोरै काव्यिक भनौँ, अब धेरै काव्य त्यसमा चाहिँ धेरै कवितात्मक भाषा होइन, त्यस्तो सुन्दर एउटा चाहिँ धेरै लालित्य नभएको होला, कम होला होइन, तर सबैले रिलेट गर्ने, कलेज जाने मान्छे सबैले चाहिँ यो केटी त म हो, हरेक केटीले त्यो केटीमा यो केटी त म हो भन्ने सक्ने, केटाले त्यो केटा त म हो है भन्न सक्ने, अथवा म नभए पनि मेरो साथीले को पनि यस्तै भएको थियो भन्न सक्ने, त्यहाँ भएको अन्तर्जातीय एउटा जुन एउटा प्रेम छ र अन्तर्जातीय एउटा जुन इस्यु छ त्यो त मेरो पनि भएको छ है, धेरैले भन्नुभयो।
व्यक्त गरिया थिएन, त्यस कारणले लोकप्रिय भयो
कतिपय चर्चित व्यक्तित्वहरूकै चाहिँ अन्तर्जातीय विवाहमा मेरो पनि यस्तै भयो सुबिनजी भनेर धेरैजनाले भन्नुभयो होइन।
भएको रहेछ।
अनि यो किन म अहिले आएर मैले बल्ल थाहा पाइरहेको छु किन त त्यस्तो व्यापक भयो त्यो किताब, मान्छेहरूले किन मन पराए भन्ने चिजमा चाहिँ खासमा मैले त बडो बडो साधारण मेरो आफ्नो चाहिँ कलेज जाँदाखेरिका अनुभवहरू, के साथीभाइका प्रेम प्रसङ्गहरू, कलेजका चाहिँ विभिन्न भनौँ न अब कलेजमा के हुन्छ भन्दाखेरि टुर हुन्छ अथवा जाँच हुन्छ, रिजल्ट हुन्छ होइन, अनि क्लास बङ्क गफ हुन्छ, कफी गफ हुन्छ, क्लास बङ्क हुन्छ, केही झगडा हुन्छ, यी सबै चिज त हुन्छ नि त।
एकाएक गफिस हुन्छ, सुनाउने कुरा हुन्छ, प्रेम हुन्छ, घृणा हुन्छ।
प्रेम हुन्छ, प्रेम हुन्छ, घृणा हुन्छ, ब्रेकअप हुन्छ, अनेक चिज हुन्छ। यी सबै चिजहरू जो मैले देखेँ भोगेँ होइन, ती चिजहरूलाई चाहिँ एउटा आख्यानको एउटा बनोटमा ढालेर, एउटा कल्पनाको उडान भरेर त्यसरी चाहिँ लेखिएको थियो र यो चिजले चाहिँ धेरै मान्छेलाई छोयो, कनेक्ट गर्यो।
छोयो।
त्यही सामान्य चिज थियो। समर लभ कुनै अद्भुत उपन्यास अलौकिक के पनि थिएन,
समाजकै प्रेमको कुरा थियो यही भित्रको।
प्रेमको कुरा थियो। सामान्य हुनु, साधारण हुनु नै असाधारण भयो भन्ने मलाई लाग्छ,
ओ साधारण हुनु नै असाधारण भयो छ होइन त, हुने नै त्यही रहेछ नि त क्यार होइन, साधारणै छ त।
असाधारण हो जस्तो लाग्छ, भएछ भन्छु। अहिले आएर चाहिँ त्यही रहेछ। हामी बढी मिहिनेत गर्छौँ क्या, बढी मिहिनेत गर्छौँ असाधारण हुनलाई, विशेष हुनलाई, फरक हुनलाई, तर त्यो होइन।
आहा
साधारण हुनु जति सुन्दर कुरा के पनि होइन।
कस्तो छोयो छोयो। ओके, सबैभन्दा धेरै बिक्री पनि भयो होइन यो?
बिक्रीको आधारमा चाहिँ बिक्रीलाई चाहिँ यसरी हेर्नुपर्छ, कति समयमा बिक्री भयो भनेर भने अब त्यो समर लभलाई चाहिँ 10-12 वर्ष लाग्यो बिक्री हुनलाई, जति बिक्री हुन लाग्यो नि त्यो इजोरिया अहिले भर्खर आएको किताब चाहिँ त्यसको आँकडा लगभग भेटाउन आँटिसक्यो यति थोरै 2 वर्षमै।
कसरी? ए ए ए ए ए
भने बिक्रीलाई त्यसरी अब समय पनि राखेर हेर्नुपर्छ। तर रिचको कुरा गरौँ न हामी होइन, रिचको कुरा गर्नु पर्दाखेरि चाहिँ समर लभ र साया, समर लभकै सिक्वल हो साया होइन, सेकेन्ड हो, तिनीहरू नै रिचमा बढी छन्।
सेकेन्ड होइन त?
किन भन्दाखेरि अब त्यति बेला अडियो भर्सन आयो, युट्युबमा कतिले हाले, कतिले चाहिँ उ गरे भनेपछि होइन, त्यो एउटा धेरैजनाले पढे।
हाम्रो अच्युतजीको आवाज त वाउ, अच्युतजी सम्झ्यौँ हामीले, यस्तो प्रिय आवाज के
अच्युत घिमिरेको आवाज उहाँको जस्तो अब हजुर एकदमै अद्भुत, एकदमै प्रिय आवाज, म बडो ठुलो फ्यान हुँ उहाँको होइन।
हो नि,
उहाँ अब दाई, मेरो दाई पनि मान्छु, आदर पनि गर्छु र त्यो आवाजले पनि एउटा धेरै मान्छेमा पुर्याउनलाई सहयोग गर्यो। त्यसको लागि उहाँप्रति सधैँ कृतज्ञता म छँदै नै छु होइन।
सुन्दर।
त्यो भएको हुनाले त्यो चिजहरूले चाहिँ रिच चाहिँ बढी चाहिँ तिनीहरूको भयो।
अरू अरू पनि थिए उपन्यास त हजुरको, प्रिय सुफी, मनसुन, यिनीहरू चाहिँ किन उसरी आउन सकेनन् भन्ने लाग्छ, के हो त्यो चाहिँ?
हजुर, प्रिय सुफी, मनसुन। हजुर, अब यस्तो भयो कि समर लभ र साया प्रेम कथा दुइटै आए, अनि अब प्रेम कथै लेख्नुपर्ने रहेछ भनेर चाहिँ मैले मनसुन भन्ने किताब लेखेँ, त्यही कुराहरू फलो गरेँ।
ए
अनि मलाई त्यो पछि के फिल भयो भने प्रेमका उही उही कुराहरू उस्तै उस्तै पात्रहरू ल्यायो भने कतिपय कुराहरू रिपिट हुँदो रहेछ जस्तो मलाई लाग्यो।
ए
मनसुनमा मलाई लाग्छ समर लभ र सायामा भएका कुराहरू पात्रको चरित्र चित्रणदेखि लिएर कतिपय प्रेमका अभिव्यक्तिहरू, संवाद गर्ने शैली लगभग लगभग दोहोरियो होला जस्तो मलाई लाग्छ कि
एक यस्तो पनि लाग्छ जस्तो हजुरलाई समर लभमा चाहिँ हजुर नै भनेर पढे कि सबैले, अनि दोस्रोमा पनि हजुरलाई नै देख्न त कम देखिन थालियो नि त।
पढ्यो त त्यो पनि भयो एउटा कम देखिन्थ्यो त्यो एउटै चिज रिपिट हुँदो रहेछ राइटर के। अनि त्यो भएर मनसुनमा चाहिँ अलिकति त्यो किसिमको म आफू पनि अलिकति फिल गर्छु अहिले आएर। तर प्रिय सुफीको हकमा चाहिँ अब त्यो बिक्री रिच कम भए पनि त्यो चाहिँ एउटा यस्तो किताब बनिदियो कि त्यो सबैभन्दा धेरै सुन्दर प्रतिक्रियाहरू पाएको किताब चाहिँ प्रिय सुफी बनिदियो। किनभने त्यसमा मैले जुन इस्यु उठाएको थिएँ, आत्महत्याको इस्यु, त्यो इस्युले चाहिँ एकदम ठ्याक्क काम गर्यो क्या।
ए ए
जतिले पढ्नुभयो, जतिले त्यो सुन्नुभयो, उहाँहरू मोटिभेटेड हुनुभयो, जिन्दगीलाई माया गर्ने हुनुभयो।
ओके, सुन्दर।
सबभन्दा प्रेम अरूमा खोज्ने होइन, आफूमै प्रेम खोज्ने भन्ने चिजलाई चाहिँ मैले त्यहाँ एउटा बढी गरेको थिएँ।
आहा, सुन्दर सुन्दर सुन्दर।
त्यो चिजलाई चाहिँ उहाँहरूले धेरै कनेक्ट गर्नुभयो र धेरैलाई छोएको किताब चाहिँ प्रिय सुफी बनिदियो।
प्रिय सुफी।
त्यस्तो भयो।
ल मैले त्यो चाहिँ हेरेको रहेन रहेछु, भ्याइएन छ भनौँ न।
हजुर हजुर हजुर
अब मलाई एउटा जिज्ञासा छ कि सोधौँ व्यक्तिगत।
हजुर, पक्कै भने। ए हुन्छ हुन्छ।
सुबिन भट्टराई चाहिँ परिवारमा, आफन्तकोसँग, साथीभाइसँग, उपन्यासमा त सुबिन भट्टराई प्रेमीले एउटा व्यक्ति हो होइन,
हजुर हजुर हजुर
आस्वादनै गर्न पाइन्छ होइन त्यहाँ।
हजुर हजुर।
परिवारमा साथीभाइहरूसँग चाहिँ को हो सुबिन भट्टराई? साथी मात्रै हो कि श्रीमान मात्रै हो कि प्रेमी पनि हो?
होइन, प्रेमी त डेफिनेटली नभइकन त हुँदैन होइन। सम्बन्ध प्रेमले नै सुरु भएको सम्बन्ध हो र प्रेममै टिकिरहेको छ, प्रेममै अडिरहेको छ होइन, त्यो सम्बन्ध छँदैछ।
ए हो,
तर फरक के छ भन्दा जति कृतिहरूमा जति पोखिन्छ बाहिर त्यति पोखिन नसक्ने हो सुबिन होइन।
ए भनेपछि ए
ऊ चाहिँ अलिकति अन्तर्मुखी छ, अलि अन्तर्मुखी छ। अब यहाँ अहिले तपाईँसँग यति बोल्नु पनि मैले धेरै बोलेको हो। म खासमा यति बोल्ने मान्छे हो।
होइन होला, यता किताब पढ्दा त आम्मामामा सुबिन भट्टराई।
किताब पढ्दाखेरि त्यो लाग्छ म बोल्नमा भन्दा बढी लेख्नमा बढी अभिव्यक्त हुन सक्ने मान्छे रहेछु जस्तो मैले आफूलाई चाहिँ त्यसरी चिनेको छु। अब साथीभाइको हकमा पनि एकदमै निकट साथीभाइहरूसँग चाहिँ अलिक बढी अभिव्यक्त भइन्छ नै डेफिनेटली होइन। तर साथी बनाउन सक्ने क्षमता भएको, साथीहरूसँग चाँडै घुलमिल हुन सक्ने अनि चाँडै धेरै साथीहरू भएको चाहिँ म होइन।
मेरो एकदमै थोरै साथी छन्, सर्कलै एकदम कम छ। म घरमा हप्तामा एकचोटि बाहिर निस्किन्छु जम्मा। म पुरै मेरो साधना म घरमै बसेर गर्छु, पढ्ने लेख्ने त्यहीँ हुन्छ मेरो, होइन?
ए
कि व्यक्तिगत कामका लागि निस्किन्छु, होइन भने म त्यो चिया गफमा अथवा यस्तो त्यो किसिमका मेरा साथीहरू पनि छैनन्। एकदमै कम साथी भएको, तर थोरै भए पनि केही राम्रा शुभचिन्तक खालका साथीहरू नै छन्, होइन?
सुन्दर
त्यो चाहिँ खालको मान्छे म छु।
सुन्दर। अब यत्रो युवा वर्ग त पछिल्लो समयको हामीभन्दा पछिल्लो जेनेरेसनले त हजुरलाई नचिन्ने मान्छे नै छैन होइन, हरेकले पढेका छन् भने पनि हुन्छ, किनभने किताब त्यति नै कति 70,000 कति बिक्री भयो भने जस्तो लागेको थियो।
त्यो 80,000 इजोरिया लगभग लगभग हजुर
अनि त्यत्रो बिक्री हुनु अनि एउटा घरमा गइसकेपछि त्यो 15-20 जनासँग पुगेको छ भनेपछि त
पढ्छन्, धेरैले पढ्छन्। किताब त एकदम ट्राभल पनि गर्छ नि त फेरि, होइन?
ट्राभल गर्छ।
ट्राभल लाइब्रेरीहरूबाट कतिमा जान्छ, होइन?
यो त हाम्रो चिठी त ट्राभल गर्थ्यो त्यतिखेर होइन, चिठीको जमानामा किताब त जरुर भइहाल्यो।
ट्राभल गर्छ। हजुर
अनि यस्तो प्रेमिल सुबिन भट्टराई भेट्दा पाठकहरूको होइन कस्तो प्रतिक्रिया, सुरु सुरुको त्यो प्रतिक्रिया सुन्नु न, कस्तो हुन्थ्यो होइन?
हजुर।
आएर ग्यापै अँगालो हालिहाल्नुहुन्थ्यो कि रुनुहुन्थ्यो कि अनौठा अनौठा तपाईँले फेस गर्नुभएको थियो
धेरै फरक फरक पाठकहरू फेला पारेको छु। सुरु सुरुमा त म पाठकहरूलाई इन्डिभिजुअली भेट्थेँ पनि, किनभने त्यो एउटा सुरुका सफलताहरूमा चाहिँ सबै चिज नयाँ थियो, सबै चिजप्रति चाहिँ एउटा आकर्षण थियो, होइन, उत्तेजना थियो।
है? ए सुन्दर लाग्थ्यो होइन? थियो।
त्यो हुनाले सकेसम्म सबैभन्दा सबै पाठकलाई भेटौँ भन्ने पनि लाग्थ्यो। भ्रिकुटी मण्डपमा जान्थेँ, कति पाठकहरू भेट्थेँ, होइन, समूह बनाएर आउनुहुन्थ्यो, समूह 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 गरेर कति समूह भेट्थेँ मैले, होइन।
ए ए ए अँ अँ
अनौपचारिक रूपमा चाहिँ, खासमा औपचारिक कार्यक्रमहरू गरेको भए हुन्थ्यो नि त जस्तो लाग्छ कि अहिले।
अँ
अनौपचारिक सम्बन्ध त्यो खालको चाहिँ धेरै भयो, होइन। कतिपयको चाहिँ म अब लभ गुरु भनेर पनि भन्नुहुन्थ्यो, होइन। त्यो प्रेममा आएका विचलन समस्याहरू चाहिँ के गर्ने होला भनेर मसम्म चाहिँ सल्लाह सुझाव लिन आउने, जबकि म त्यो जान्ने मान्छे केही पनि होइन, अहिले पनि म केही जान्दिनँ, मलाई केही पनि आउँदैन कि।
है है आहा, कति सुन्दर, कति सुन्दर।
तर अब के भने, अब जे भए पनि मान्छेले आफूलाई थाहा भएको कुरा पनि अरूबाट सुन्यो भने चाहिँ उत्प्रेरणा मिल्दो रहेछ जस्तो लाग्छ।
हो हो नि, हो नि।
एउटा त्यो भयो। अनि अरू पाठकहरू चाहिँ रुने भन्नुभयो, रुने पनि म एकचोटि लास्ट 2 वर्ष अगाडि इजोरियाको विमोचनमा एकजना पाठक आएर रुनुभयो मेरो अगाडि।
अँ
अनि चाहिँ हजुर, अनि के भन्नुभयो रोइसकेपछि भने, हजुरले गर्दा आज म बाँचेकी छु भनेर जानुभयो क्या। म त जिउमा एकदमै काँडा उम्रियो कि त्यो दिन, त्यो बुक साइन गर्ने बेला थियो।
त्यो
अनि मलाई के लाग्छ भने प्रिय सुफीको प्रभाव त्यो हो पक्कै पनि, किनभने धेरै मान्छेलाई चाहिँ अस्पतालको शय्याबाट चाहिँ म एकदम ठिक भएर निस्किएँ, मर्न मन लागेको मान्छे म बाँचेँ हजुरको कारणले भन्ने मलाई त्यो भर्चुअल त आइरहेको छ कि, तर त्यो प्रत्यक्ष पनि त्यसरी मैले भेटेँ, होइन।
ए ओ
अनि अब त्यो किसिमको माया प्रेम अनेक किसिमबाट चाहिँ पाठकहरूले दर्शाइ नै रहनु भएको छ आजसम्म पनि।
विवाह पछाडि अब यत्रो प्रेमिल जमातहरूको बिचमा हुनुहुन्छ, विवाह पछाडि चाहिँ फेरि प्रेममा पर्नुभयो कि भएन?
त्यस्तो त भएन।
अब कहनु परेको श्रीमतीले गाली गर्नु परेको।
त्यो पहिलो कुरो त नम्बर 1 कुरो के भने त्यो भयो भने नि भन्न मिल्दैन, होइन। अनि तर चाहिँ दोस्रो कुरो चाहिँ के भने, दोस्रो कुरो प्रमुख छ, होइन। त्यो चाहिँ यो चाहिँ त्यो अलिकति इन्टरटेनमेन्ट उस भ्यालुमा मात्रै भने हो, होइन। दोस्रो कुरा चाहिँ के भन्दाखेरि त्यो हुँदैन। किन भन्दाखेरि अब त्यो म भरिएको छु कि प्रेमले, होइन।
कति सुन्दर।
जोसँग चाहिँ म खाली नै छुइनँ, म भरिएको छु। अब मलाई फेरि भर्नु छैन, कहीँ भरिनु छैन, होइन। त्यो भएकोले मान्छे तृप्त भइसके पछाडि, होइन, अब यो तृप्ति मलाई मोनोटोनस लागेको छैन, होइन। त्यो यो चिज चाहिँ म र पाठकहरू अथवा चाहिँ अब कसैले ममा प्रेम खोज्ने त्यो खालको देख्नु भएको छ भने मेरो चाहिँ परिवारको मेरो सुखको चाहिँ एकदमै राम्रो त्यसलाई ध्यान राखिदिनु भएको छ जस्तो मलाई लाग्छ क्या।
बाटो हुनुहुन्छ प्रेमीहरूलाई, किनभने यो प्रेम भन्ने त यस्तो चिज रहेछ, फलानुसँग गरौँ नहोस् भन्ने होस् भन्ने नै भएन।
त्यो त हुँदैन, त्यो त हुँदैन।
अब तपाईँको पुस्तक पढ्नु भएपछि त उहाँहरू त अभियसली तपाईँको प्रेममा हुनुहुन्छ होइन?
हजुर, प्रेम त डेफिनेटली अब एक किसिमको प्रेम गर्नुहुन्छ, होइन, तर चाहिँ अब अलिक प्लेटोनिक खालको प्रेम गर्नुहुन्छ जस्तो लाग्छ अलि, होइन।
भन्नै आउने चाहिँ अलिक अब तपाईँले धेरै सञ्जाल हुँदै हाल्नुहुन्छ होइन, टपिक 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 पारेर।
हजुर
मलाई ती टपिकहरूमा अथवा उपन्यासका ती एक दुईवटा टपिकमा छिर्न मन छ है।
हजुर हजुर
यो कहाँको थियो पनि भनिदिनु होला है त।
हजुर।
रिसको जवाफमा रिसै फर्काउनु पर्दैन, यहाँ कतिलाई त मुस्कानले पनि धेरै पीडा दिन्छ।
कोही मुस्कुराएर पनि हो। यो चाहिँ इजोरियाको लाइन हो।
ए
यो चाहिँ सिमरिक भन्ने पात्र र उसको बुवासँगको चाहिँ एउटा कन्फ्लिक्ट हुन्छ, द्वन्द्व हुन्छ। त्यो द्वन्द्वको बिचमा चाहिँ अब उसको आफ्नो पितालाई चाहिँ जहिले पनि रिस फर्काएर हुँदैन, सधैँ रिस नफर्काए पनि कहिलेकाहीँ चाहिँ मुस्कुराएर चाहिँ उसलाई मुस्कुराएर जति चोट त त्यो मुख फर्काएर पनि दिन सकिँदैन भनेर उसले भन्छ कि।
है है, सुन्दर सुन्दर सुन्दर
त्यो परिप्रेक्ष्यमा चाहिँ त्यो आएको हो। यो मलाई लाग्छ यो सामान्य हाम्रो जीवनमा पनि यो लागु हुन्छ जस्तो लाग्छ कता कता र होइन, त्यही भएर होला।
हुन्छ र त छोयो होइन। ओके, चाहे त्यो सपना नै किन नहोस्, आफूलाई सबैभन्दा माया गर्ने मान्छेको हात छुट्नु भनेको श्वास छुट्नु जस्तै हुन्छ।
सास छुट्नु यो चाहिँ त्यही इजोरियाबाटै हो। सिमरिकले नै आफ्नो दिदीलाई चाहिँ सपनामा चाहिँ हात छुटेको देखाएको थिएँ। अनि दिदी उसको सबैभन्दा प्रिय, त्यस्तो प्रिय मान्छेको हात चाहिँ सपनामै छुटे पनि सास छुट्नु जस्तै हुँदो रहेछ भनेर उसले चाहिँ भनेकी हुन्छ।
कति प्रिय के है।
त्यही नै हो।
अर्को छ, मलाई बनाउनै नसक्ने किन देख्छन् मान्छे, मैले पटक पटक भत्किएको सपनाहरू धेरै पटक बनाएको छु।
ए यो चाहिँ लाइन
पुरा भएन।
अलिकति ऊ भयो, अर्कै खालको लाइन थियो, भाव चाहिँ उस्तै उस्तै आउँछ होइन। यो चाहिँ सायाको जस्तो लाग्छ मलाई, म आफै पनि कन्फ्युज हुन थालेँ अब होइन। न यो यस्तो हो, काहीँको पनि होइन, यो छुट्टै स्वतन्त्र हो। नबनोस् कसैले नबनोस् कसैले कि मैले केही बनाउन जानेको छैन, पटक पटक भत्किए पनि मैले थुप्रै पटक सपनाको घर बनाएको छु भन्ने यो लाइन हो कि।
ए सुन्दर, ए आहा, सुन्दर
अनि यो चाहिँ यत्तिकै अब कहिलेकाहीँ फुरिरहेको हुन्छ यस्तै स्ट्याटसहरूमा, सञ्जालहरूमा।
सुन्दर सुन्दर। ओके, अर्को छ, जीवन कुनै खेल होइन तर हारे जस्तै किन लाग्छ सुमन?
जीवन कुनै खेल होइन तापनि हारे जस्तै किन लाग्छ यहाँ भनेर यत्तिकै, यो पनि पुस्तकभन्दा बाहिरकै लाइन हो होइन, छुट्टै कहिलेकाहीँ होइन।
ए ए बाहिरै हो, हुन्छ नि,
अब कहिलेकाहीँ मनका अनेक अवस्थाहरूबाट हामी गुज्रिन्छौँ होइन, त्यस्तै क्रममा।
त्यही त हजुर बनाइराख्नु भएको हुनुहुन्छ देख्छु म।
हजुर, यो चिजहरूमै अब खेलिराखिन्छ नि त बढी, मेटाफोरहरूमा, यस्ता लाइनहरूमा होइन, अथवा जीवनका विभिन्न आरोह अवरोह भोगाइहरूले चाहिँ सिकाउने लाइनहरू हुन्, आइरहेको छ गइरहेको छ अनि यस्तो भइरहेको छ।
सुन्दर सुन्दर। एक दुईवटा छन् है, पढौँ है त।
हजुर, पक्कै एकदमै
लगाउनै छ भने कसैसँग माया लागोस्, जो जति दिँदा पनि दिए जस्तो नलागोस्। बरु लाग्नु नै छ भने कसैसँग माया लागोस्।
छ, बरु लाग्नु नै छ भन्नेबाट सुरु हुन्छ। कसै माया यसरी लागोस्, आए पनि नआए पनि फिर्ता दिन मात्रै मन लागोस्। अघि हामीले त्यो प्रेमका विभिन्न पक्षहरूमा कुरा गऱ्यौँ नि, एकतर्फी माया हो क्या यो चाहिँ।
आहा, हो हो, कति सुन्दर। खासमा माया भनेकै एकैतर्फी हुन्छ होला होइन?
एकैतर्फी हुन्छ माया। मेरो पनि यही विश्वासमा चाहिँ म पनि अडिएको छु।
प्रेम भनेकै एकतर्फी, तिनतर्फी यस कारण हुन सक्ला, fall in love, being love, beloved होइन? कसैको मायामा पर्नु, ऊ प्रेममा छ कि छैन थाहा छैन, तर ऊ पर्नु, अनि बिइङ लभ दुवैजना प्रेममा हुनु, बिलभड भनेको उसको प्रेमी तपाईँ बनिनु।
थाहा छैन हुनु एकदमै प्रेम त भन्नु त्यही हो एकदमै।
मसँग मबाट प्रेम उसँग नगएको पनि हुनसक्छ होइन?
अनि यो के दुईतर्फी प्रेम पनि मा पनि एकतर्फी हुन्छ क्या। जस्तो दुईजनाले प्रेम गरिरहेको छ, तर दुईजनाको आफ्नो एङ्गलबाट हेर्दाखेरि त एक एकतर्फी हो नि त, होइन त?
अनि सुन्दर त पनि हो, त पनि हो, त पनि सुन्दर, त्यो पनि एउटा दृष्टि हो होइन?
दुईतर्फी प्रेम पनि एकतर्फी प्रेम हो। हजुर, दृष्टिकोण त्यो राख्न सक्यो नि,
नभए दुइटैको बगेर आएर बिचमा आएको भने त कति शक्तिशाली भएको होला।
शक्तिशाली हुन्थ्यो।
नभए एउटाकै मात्रै आएको भए पनि ऊ जस्तै आकर्षित भएर आएको हुन्छ होइन, तानिएको त हुन्छ जस्तै।
त्यही त, त्यही त, त्यही तानिएको हुन्छ, त्यही त। त्यसै
त्यसो भएर जस्तो आकारमा होस् प्रेम सुन्दर हुन्छ,
जस्तो प्रेम प्रेम हो, प्रेम सुन्दर हुन्छ, प्रेम हरेक उसमा मिठो, एकदम एकदमै।
सुन्दर हुन्छ होइन? हामी महसुस गरेको। ओके, हामी आजलाई महत्त्व दिँदैनौँ, यही आज भोलि भएपछि अनि त्यो सम्झन समय खर्चन्छौँ।
कति कति महत्त्वको हुन्छ। आजलाई आज भएर पो हामी महत्त्व दिँदैनौँ, भोलि भएपछि त यही आज कति महत्त्वको हुन्छ भन्छौँ, सम्झाउँछौँ होइन।
हुन्छ, अनि त्यही महत्त्व सम्झन्छौँ त्यही।
यो खालको चाहिँ भइरहेको छ कि बारम्बार आइरहेको छ कि आज हामीलाई एकदम मोनोटोनस लाग्छ, झुर लाग्छ, बोर लाग्छ होइन, कस्तो बोरिङ दिन भन्छौँ।
हजुर, होइन,
5 वर्ष अगाडिको तपाईँ सम्झिनु न, 5 वर्ष अगाडि म कस्तो रमाइलो थियो त्यो ती दिनहरू भन्थ्यौँ हामी, लाग्छ होइन।
जस्तो लाग्छ।
तर ती 5 वर्ष अगाडि चाहिँ साँच्चीकै हामीले त्यो राम्रोसँग जियौँ त, यो त 5 वर्ष पछाडि सम्झन लायक दिनहरू बाँचिरहेको छु म आज भनेर जियौँ त हामीले, त्यो हाम्रो बाँच्ने तरिकामा गडबड छ क्या।
त्यही त।
आजका यी दिनहरू कति सुन्दर छन् है,
आहा, आजको दिन त झन् हामी वाह बाँचेका छौँ।
कति सुन्दर दिन छ नि होइन। अथवा आजका दिनहरूमा हिजोका आजका भोलिका दिनहरू सुन्दर छन्, तर हामीले बोर मानिरहेका छौँ।
अनि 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 हो
अबको 10 वर्ष पछाडि आजका दिनहरू सम्झेर हामी कस्ता राम्रा दिनहरू थिए भन्छौँ हामी।
हो, हामीलाई यही ठुलो कुरा।
त्यो आज हामीलाई आज मन पर्दैन, तर भोलि भइसकेपछि यो आज यति महत्त्वको बनिदिन्छ कि त्यही भएर मैले चाहिँ यो आज स्ट्याटस त्यसरी आयो, वर्तमानमा जिउन सिका भनेको।
आहा, कति सुन्दर, वर्तमानमा जिउन सिक भन्ने होइन?
आज किन हामी त अब नर्मल्ली भन्छ नि त, पास्ट पनि छैन, केही पनि छैन, फ्युचर पनि छैन, खासमा प्रेजेन्ट हो।
सुन्दर। हो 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 हो
प्रेजेन्टमा जिउने क्लिसे कुरा हो सुन्दाखेरि होइन, यो एकदम धेरैले भनिसक्यो, धेरैले चाहिँ यसलाई चाहिँ वर्ड प्ले गरिसकेका चिज हो होइन।
हो हो नि,
तर खासमा त्यही नै हो, क्लिसे चिजहरू नै सुन्दर हुन्छ। प्रेम क्लिसे चिज होइन त, यत्रो हजारौँ वर्ष अगाडिदेखिको प्रेम होइन, आज पनि त्यही प्रेम, त्यस्तै केटा र केटीको प्रेम अथवा चाहिँ
हो। उसले फेरि आजै पहिले मात्रै महसुस गरेको फिल गरिरहेको हुन्छ होइन, हरेकलाई नयाँ लागेको हुन्छ।
अनि त्यही त नयाँ लागेको हुन्छ। त्यो जसले गरे त्यो खालि के हो भन्दाखेरि तपाईँको समय युग फेरिने हो होइन। प्रेम क्लिसे कहिले पनि हुँदैन, व्यक्तिको लागि त नयाँ हो है, हरेकलाई नयाँ हो,
हरेकलाई नयाँ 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 परिवेश, नयाँ ठाउँ, उसले मात्रै महसुस गरे जस्तो होइन, उसको मात्रै त्यो संसार तय भए जस्तो।
महसुस गरे जस्तो तय भए जस्तो त्यो खालको हुन्छ नि त। कहाँ अब
है। कहिलेकाहीँ नि मनका झ्यालडोकाहरू खुल्ला नै छोडिदिनुपर्छ, किनकि जान चाहनेहरू सहजै जान सकुन् र आउन चाहनेहरू पनि सहजै प्रवेश गर्न सकुन्।
निर्धक्क आउन सकुन् हो नि त होइन। मनका झ्यालडोकाहरू खुल्ला गरे पछाडि होइन जीवनमा को को आउन चाहन्छन् सहजै आउन्। हामी मनलाई थुनेर राखेर होइन कसैलाई प्रवेशै गर्न नदिने, कसैलाई चाहिँ जानै नदिने भनेर त्यो खालको चाहिँ एउटा भावभन्दा पनि आफ्नो हृदयको चाहिँ द्वारहरू सबै खोलिदिए पछाडि सहज हुन्छ बाँच्नलाई।
कति सुन्दर। अर्को, सित्तैमा कसैले केही पनि दिँदैन, मुस्कान दिनेले पनि मुस्कानको सट्टामा मुस्कान नै खोज्छन्।
मुस्कानै खोज्छ हो नि। मान्छेले मुसुक्क हाँस्दिएपछि अर्को हाँस्दैन भने कस्तो रुड साउन्ड गर्छ गर्दैन त, त्यही त हो नि होइन।
कति राम्रो। होइन, रिप्लाई खोज्छ त्यसमा पनि।
रिप्लाई खोज्छ। कसैले मुसुक्क हाँस्यो भने हामी पनि डेफिनेटली यसो मुस्कुराइदिन्छौँ नि त। भनेको त्यहाँ एउटा कारोबार त्यहाँ भइरहेको छ क्या, सित्तैमा केही हुँदैन।
ओ जीवनै कारोबारमा चलेको छ है।
मुस्कानको बदला कारोबार हो क्या, मुस्कानको बदलामा मुस्कानै खोज्छ पनि फेरि मान्छेले।
सही
म हाँसेँ ऊ हाँसिदिएन भने कति नराम्रो सुनिन्छ नि त, नराम्रो देखिन्छ नि त। यसले के सोच्यो होला, यो त फटा रहेछ, यो त कस्तो घुसघुसे रहेछ भनेर चाहिँ मनमा धारणा बनाएर हिँड्न थाल्छ होइन।
हो, सही हो। अरूसँगको जितमा त कसै न कसैसँग पछि होइन्छ, तर आफैलाई जित्नु संसारकै मालिक बन्नु हो, जित्नु भएछ है।
यो चाहिँ अलि मोडिफाइड भएछ, अलिक मोडिफाइड भएछ, तर आफैलाई यो चाहिँ यो किसिमको चाहिँ मैले लेखेको छु होइन। चाहिँ अरूलाई जित्ने भन्दा पनि बरु सबभन्दा ठुलो कुरा चाहिँ आफूलाई चाहिँ जित्नुपर्छ भन्ने कुरा हो होइन।
आफूलाई जित्नु।
अब प्रतिस्पर्धा होड त अरूसँग गर्छौँ हामी, खासमा चाहिँ आफू केमा कमजोर छु, आफू केमा हारिरहेको छु, आफू केमा पछि छुटेको छु, त्यसलाई आफूले अर्को भर्सनले उछिन्नुपर्छ भन्ने मात्रै कुरा हो मेरो चाहिँ।
सुन्दर। सुन्दर। पानीमा भिज्नु र पानी परेको दृश्य हेर्नुमा प्रेम गर्नु र प्रेमको कथा पढ्नु बराबरको भिन्नता।
त्यही फरक छ हो। पानी अब जस्तो पानीमा साँच्चीकै भिज्नु र बाहिरबाट पानी परेको दृश्य हेर्नु फरक चिज हो नि डेफिनेटली।
कति फरक फरक त अनुभव भयो।
कति फरक भने कति फरक त भन्दाखेरि साँच्चीकै प्रेम गर्नु र प्रेम कथा पढ्नु गर्ने जस्तो फरक।
सेम है, वाह दामी यो चाहिँ।
त्यही हो।
अर्को, जीवनमा थरी थरीका साथी भेटिए, जो अप्ठ्यारोमा भेटिए उनीहरू साथैमा भए, जो खुसीमा भेटिए उनीहरू यो अवस्था नरहेपछि छोडेर गए।
होइन, यस्तो जीवनमा त थरी थरी साथी भेटिए, जो सजिलोमा भेटे, ए जो अप्ठ्यारोमा भेटिए ती टिकिरहे, जो सजिलोमा भेटिए ती आफ्नै बाटो हिँडिरहे भन्यो।
अप्ठ्यारोमा भेटे उनीहरू। सजिलो थियो गइहाले, अप्ठ्यारोमा भए टिकिरह।
सजिलो थियो, अप्ठ्यारोमा भेटेका टिक्छन् होइन।
आहा
मैले मेरो ठ्याक्कै यस्तो यसलाई पनि जस्टिफाई गर्ने अर्को पनि एउटा स्ट्याटस छ, जो जीवनको उज्यालोमा भेटिन्छन् ती अँध्यारोमा गएर छुट्छन्, जो जीवनको अँध्यारोमा भेटिन्छन् ती जीवनभरिलाई हुन्छन्
आहा कति राम्रो।
होइन त। अब यो खासमा यो हो नि त होइन। अप्ठ्यारोमा भेटिएका साथीहरू चाहिँ एकदमै जीवनको पछिको मोडसम्म पनि रहन्छन्।
फेरि भन्नु न एकचोटि।
जो जीवनको उज्यालोमा भेटिन्छन् ती अँध्यारोमा गएर छुट्छन्, जो जीवनको अँध्यारोमा भेटिन्छन् ती जीवनभरिलाई हुन्छन्।
आहा वाह सुन्दर, कस्तो सुन्दर है, भित्रै भित्रै छोएर गयो क्या। अब मसँग लास्ट सर्ट प्रश्नहरू छन्। सर्ट प्रश्न भन्दा पनि म केही शब्द भन्छु, ती शब्दभन्दा हजुरको मनमा एकै वर्डमा के कुरा आउँछ ट्याक्क
ए हजुर, ओहो कति गाह्रो यो शब्द त मलाई गाह्रो लाग्ने एकछिन लाग्छ, एकैछिनमा आउँदैन कि फेरि।
होइन, नआओस्, वेट गरेर अनि आँखा चिम्म गरेर अनि भने पनि हुन्छ, केही फरक पर्दैन।
अँ अँ हुन्छ हुन्छ, म प्रयास गर्छु,
ठिक प्रयास त हुने हो होइन, आफूलाई कहिले सधैँ भरिन्छ भन्ने पनि हुँदैन।
प्रयास गर्छु।
प्रेम
प्रेम धेरै कुरा हो एक शब्दमा भन्दाखेरि, तर अब यसमा धेरै शब्द भन्नुपर्छ, त्यही भएर एक धेरै कुरा हो भनिदिएको है।
व्याख्या गरे पनि पाइन्छ,
प्रेम त मैले भनिसकेँ, यत्रो प्रेमकै विषयमा कुरा भयो, अब फेरि आएर के प्रेम भन्नु होइन। प्रेम अब भनौँ सबै थोकको प्रेम, सबैमा प्रेम देख्छु म चाहिँ होइन।
सबै थोक हो।
म मान्छेले मान्छेलाई मात्र गर्ने प्रेम होइन भन्छु म चाहिँ। म चाहिँ ढुङ्गा माटोमा पनि प्रेम देख्ने मान्छे, बोट बिरुवामा प्रेम देख्ने मान्छे, आकाश धरती सबै कुना कुनामा प्रेम देख्छु म चाहिँ, जहाँबाट पनि उठाउन सक्छु।
म त तपाईँले भन्दा भन्दै रुन्छु जस्तै हुन्छ भने आँखै भरिहाल्छ मलाई त। जीवन
जीवन पनि धेरै कुरा हो, प्रेम र जीवन दुइटै एउटा म चाहिँ सँगै राखेर हेर्छु होइन। जीवन कति भेग कुरा छ भन्नु, कति थोक छ जीवनमा। जीवनमा सफलता छ, सुख छ, दुःख छ, सङ्घर्ष छ होइन। जीवनमा
भनेको जन्म र मृत्यु बिचको जाने उल्लास नजाने दुःख।
नजाने दुःख त्यो पनि हो, त्यो पनि हो।
कति चिज हो, कति चिज हो क्या जीवन त भनेर भनिसक्नु कुरै छैन जस्तो लाग्छ मलाई।
सबै
अनि म त्यही भएर म अकमकिन्छु यो प्रेम यो जीवन भन्दाखेरि चाहिँ के चाहिँ भन्ने त, अब यति धेरै कुराहरू छ होइन।
छ, तर पनि एउटै शब्दमा जे आउँछ एउटा हो सम्बन्ध,
वान वर्ड भन्नु, सम्बन्ध सुख हो। म चाहिँ सम्बन्धलाई सुख हुनुपर्छ भन्ने एउटा आदर्श राखेर
विवाह।
विवाह पनि सुख हो।
प्रेममा नहुने पनि हुन्छन् होला नि त होइन, प्रेमै नभइकन मर्नेहरू पनि हुन्छन् होला होइन। ए प्रेमको बाटो भएर चाहिँ कहाँ पुगिन्छ? किन यो बाटो हिँडेको मान्छे
प्रेमको बाटो भएर अब दुईवटा एन्सर भनौँ है त। एउटा एन्सर चाहिँ अब अलिकति आदर्शै एन्सर हुन्छ। प्रेमको बाटो भएर कहीँ पुग्नलाई किन हिँड्नु, हिँडिराखे भएन,
जहाँ पुगेस् पुग्योस्।
जहाँ पुग्यो पुग्योस्, हराए पनि हराउँ, हराए पनि हराउँ, भेटिए पनि भेट्यौँ, ठाउँ ठाउँमा हराउँदै ठाउँ ठाउँमा भेटिँदै हिँडौँ न, कहीँ पुग्न किन हिँडौँ, गन्तव्य किन चाहियो होइन?
आहा, सुन्दर सुन्दर म अब हामी सारा खासै एकदमै यो भ्यालेन्टाइन डेको वरिपरि भएको हुनाले अब यो शब्द उच्चारण गर्नुहुन्थ्यो कि हुँदैन थाहा छैन, तर जति नै उच्चारण नगरौँ भने पनि यङ आजको युवा जेनेरेसन चाहिँ होइन एउटा टेड्डी बियर, एउटा प्लास्टिकको फुल लिएर कुदेकै छ।
हजुर
उनीहरूकै लागि पनि प्रेम भनेको त्यति सस्तो कुरा होइन होइन। तपाईँ जे चिजमा आज कुद्दै हुनुहुन्छ त्यो एउटा एफेक्सन मात्रै भयो भनेको तपाईँमा शारीरिक जैविक परिवर्तनले दिएको रियाक्ट मात्रै भयो। अब त्यसलाई प्रेमैको रूपमा हेर्दा चाहिँ आफैतिर फर्किनुहोस्, त्यो साँच्चै प्रेम तपाईँभित्र छ, त्यसलाई कुनै विवाहसम्म लैजाने होइन, मतलब अर्को साथीको गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भनेर आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने एउटा मकसदसम्म मात्रै होइन कि त्यसले चाहिँ साँच्चै तपाईँलाई जीवनमा होइन स्वर्गीय महसुस दिलाउँछ, त्यहाँसम्म पुग्नु होला।
हजुर हजुर हो
यो होइन प्रभाव साथीलाई प्रभाव मात्रै पार्ने, घरसम्म लिएर जाने, राम्री अनुहार भएको, राम्रो ह्यान्डसम अग्लो पैसा भएको सँग भन्दा पनि जीवनमा सुकुन महसुस हुने त्यो ठाउँ खोज्नु होला।
हजुर ह्यान्डसम भएको डेफिनेटली हो हो
त्यो ठाउँ आफूभित्र छ र अरूकोमा रिफ्लेक्ट गर्ने ठाउँसम्म आफूलाई सबै यो त के अरे मोत्था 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 होइन, दही मोथे जस्तो। अब अहिले हामीले भनिराखेको कुरामा त दुधमा पनि घिउ हुन्छ र भने जस्तो प्रश्न हुन सक्ला, तर त्यो दुध जब तताइन्छ अनि जम्छ होइन, तर लाग्छ अनि फेरि जमेर पनि दही बन्छ, दहीलाई पनि मोथिसकेपछि मात्रै घिउ निस्किने हो, त्यसको पनि तताएर अझ होइन प्योर बन्ने होला। यस्तै यो प्रोसेस हुन्छ। प्रेम आज भोलि नै ढ्याकढ्याक ढुकढुक महसुस गरिहाल्नुहोस्, लिइहाल्नुहोस्, खाइहाल्नुहोस् भन्ने कुरा पनि होइन, यो जीवनभरको महसुसको कुरा भयो। बिच बाटामा आएका धेरै कुराहरू निस्केलान्, जालान्, मोही होलान् होइन, कति कति अब दुधै छोडिएलान् होइन, तर मात्रै बसेर पनि घिउ बन्ने पनि होला। यो जे होला, जे प्रक्रिया होस्, तर कमसे कम आजको भोलि तयारी नहुनुहोस्। आजको भोलि तपाईँलाई होइन अनि प्रेम महसुस भइहाल्ने, आज I love you भन्दा रिप्लाई पाइहाल्यो, चिज हुँदै होइन प्रेम। यो चाहिँ तपाईँहरूको शारीरिक होइन परिपक्वताको एउटा त्यसले वर्क गरेको मात्रै होला होइन।
होइन
प्रकृतिले त कुनै स्त्री र पुरुषलाई नजिक बनाउँछ, यो त्यहाँसम्मको मात्रै हो। अलिक गहिरिएर जान सक्नुहोस्, तपाईँहरूलाई त्यो तहको प्रेम मिलोस्, यो भ्यालेन्टाइन डेमा त्योसम्मको महसुस होस्। त्यस अहिले दिने टेड्डी बियरले होइन तपाईँलाई त्यो गहिराइसम्म पुर्याउन सकोस् भनेर हामीले यो प्रेमिल संवाद गरेका हौँ। त्यही पनि एकजना प्रेमिल मान्छेको होइन मतलब जीवनभरको त्यो अनुभव समेटेर उहाँका त सातवटा कति धेरै त हजुरहरूले उहाँको उपन्यास पनि पढ्नुभएको होला। अब मैले यो प्रेमको व्याख्या गरेँ भने कत्रो उल्टो पुल्टो नराम्रो होला। अब यति धेरै कति भयो, 3-4 महिनादेखि म हजुरलाई फलो गरिरहेको थिएँ होइन,
हजुर हजुर
हजुरलाई कुरिराखेको थिएँ। अब यो यति अगाडि आएर भए पनि यति होइन पछ्याउँदै पछ्याउँदै भए पनि मैले समय चोर्न सफल भएँ।
हजुर समय
Thank you so much, संवादमा आइदिनु भयो, यति प्रेमिल संवाद भयो। यहाँ त मै निखारिए जस्तो मै कतिपटक रोएँ महसुस भइराखेको छ। खासमा यो प्रेमिल भन्ने बित्तिकै त्यो आध्यात्मिक उचाइको महसुस हुन्छ कि मलाई,
हजुर त्यो पक्कै पनि त्यो मलाई के लाग्छ भने नि, त्यो आफूलाई प्रेम गरेको बेला त्यो हो क्या। किनभने तपाईँ ध्यानमा भएको बेलामा आफैसँग हुनुहुन्छ क्या, संसार तपाईँबाट टाढिन्छ, अलगिन्छ होइन। अनि दुनियाँ आफैभित्र आएर बस्छ, दुनियाँभन्दा टाढा गइसकेपछि मान्छेले सबैभन्दा नजिक आफूलाई पाउँछ होइन।
अथवा संसार आफैभित्र आएर पस्छ होइन,
त्यो भएको हो, त्यो सुन्दर, त्यो चाहिँ त्यो क्षण।
त्यो सुन्दर हुन्छ अनि होइन।
त्यही भएर कतै पनि अवस्था हामी अग्ला हिमालहरूमा जाँदा अघि कुरा गऱ्यौँ होइन, त्यो मान्छेको मनै हो भनेर पनि भनिसक्यौँ हामीले। एकदमै अलग ठाउँमा, हरियो ठाउँमा, अग्लो हिमालमा, कोही नभएको ठाउँमा जाँदाखेरि चाहिँ हामी आफूलाई बढी पाएर खुसी भएका होलाौँ जस्तो लाग्छ कि आफूलाई बढी प्रेम, किन आफूसँग साक्षात्कार हुन गाह्रो हुन्छ हामीलाई कि हरेक त्यसले गर्दाखेरि होला।
सुन्दर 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 सुन्दर।
अब यो जति बोले पनि कम हुन्छ जस्तो लाग्छ यस विषयमा।
हो नि प्रेममा होइन। Thank you so much, संवादमा आइदिनु भयो, एकदमै धेरै आभारी छु।
Thank you, यहाँलाई पनि धेरै धेरै thank you, धेरै धेरै धन्यवाद। कतिको चाहिँ अब के बोले कहिलेकाहीँ मिस्टेक पनि हुन्छ होइन, केही मिस्टेक भएको भए क्षमा पनि पाऊँ भन्ने साथ धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।
होइन के मिस्टेक छ, कति सुन्दर छ। Thank you so much, thank you, एकदमै धेरै आभारी छु।
Thank you, thank you.
प्रियजन, खासमा हामी प्रेम कुनै संवाद गर्ने कुरा पनि थिएन, होइन पनि। तर हामी यो संवाद किन गर्दैछौँ भने खासमा हामी आज जुन जुन दौडधुपमा कुदिरहेका छौँ नि होइन, यसका पनि डे बनाएर, मतलब प्रेमका पनि दिवस बनाएर कुदिरहेका छौँ। यसले चाहिँ हामीलाई देखावटीका लागि मात्रै प्रेजेन्ट गरिरहेको छ। साँच्चै प्रेम चाहिँ आफैतिर फर्केपछि होइन, आफैलाई सुन्दर देख्न थालेपछि, अरूलाई सुन्दर देखेर उसलाई इम्प्रेस गर्न कुद्नुभन्दा पनि आफैलाई सुन्दर देखेर आफ्नो महत्त्व बुझ्न थालेपछि प्रेम सुरु हुन्छ। त्यो ठाउँमा तपाईँ पुग्नुहोला, तपाईँहरू पुग्नुहोला भनेर पनि यो पडकास्ट रेकर्ड गरेका हौँ। यति लामो समय बसेर हामीलाई सुनिदिनु भयो, प्रेमिल मनहरू जसलाई धैर्यपूर्वक बसेर सुनिदिन उत्प्रेरित गर्ने तपाईँहरूभित्र विराजमान सरस्वती माताप्रति मेरो नमन, आदरणीय गुरु गुरु आमाहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।